चलचित्र भन्ने बित्तिकै हामी सबैजनाले चाहिँ धेरै जसो नायक नायिकाको विषयमा कुराकानी गरिरहेका हुन्छौँ। तर नायक नायिकालाई अझ अग्रस्थानमा राख्नको लागि चाहिँ सबभन्दा विशेष भूमिका खेल्ने व्यक्ति भनेकै सायद चलचित्रको भिलेन हुन्छ, खलनायक या फिर खलपात्र जसलाई हामी भन्छौँ। र धेरैजना खलपात्रहरूमा पनि अझ आज हामी जोसँग कुराकानी गर्दैछौँ उहाँलाई चाहिँ म हुन्छ नि भिलेन अफ अल टाइम भन्न रुचाउँछु, किनभने उहाँको क्यारेक्टर, उहाँले जुन हिसाबले आफ्नो पात्रलाई निभाउनुहुन्छ, उहाँको हरेक पात्र नै मलाई एकदमै मेरो आफ्नो पर्सनल फेभरेट हो। फर्स्ट अफ अल त स्वागतै गरौँ है प्रमोद अग्रहरि।
Thank you so much.
मलाई एकदमै मजा लाग्छ कि यो भिलेन क्यारेक्टर्सहरू होइन, तपाईँलाई कसरी इन्ट्रेस्ट लाग्यो विशेष त कलाकारितामै र भिलेन क्यारेक्टरमै?
भिलेन मेरो च्वाइस होइन, होइन, त्यो त इन्डस्ट्रीले बनाएको हो। अनि मलाई लाग्छ कुनै पनि व्यक्तिको कुरा गर्ने हो भने नेगेटिभ भन्ने बित्तिकै कसैले पनि सोच्दैन जस्तो लाग्छ कि, but it's a part of काम हो होइन, काम गर्ने हो। बिङ एन एक्टर हरेक खालको क्यारेक्टरहरू निर्वाह गर्नुपर्छ, चाहे त्यो प्रोटागोनिस्ट होस् या एन्टागोनिस्ट होस् होइन। अनि बाँकी रह्यो कुरा क्याटेगोराइज गर्ने होइन, यो भिलेन यो हिरो या यस्तो, अनि त्यो परिभाषामा चाहिँ म चाहिँ छिर्दैन कहिले पनि। मेरो लागि चाहिँ सबैजना एउटा क्यारेक्टर हो होइन, क्यारेक्टरमा बाँच्ने हो। सो त्यो भिलेन यताउता भन्ने छुट्याउने काम चाहिँ त्यो दर्शकको हो भन्ने जस्तो लाग्छ क्या मलाई चाहिँ।
एउटा पात्र गरिरहँदा, किनभने अब हामीले तपाईँलाई धेरै जस्तो भिलन क्यारेक्टरमै देखिरहेको भएर होइन, एउटा पात्र गरिरहनु भएको हुन्छ जहाँ चाहिँ तपाईँले हिरोलाई पिटिरहनु भएको हुन्छ होइन, महिलाको हरण गरिरहनु भएको हुन्छ होइन, या फिर किडन्याप गरिरहनु भएको हुन्छ, फिरौती मागिरहनु भएको हुन्छ, शरीरभरि रक्ताममै हुन्छ, तपाईँले अरूलाई रगतै रगतको हिसाबले पिटिरहनु भएको हुन्छ होइन। अन्त ठ्याक्क एक्सन भनेर आफूले त्यो काम गरिरहँदा र कट भन्ने बित्तिकै त्यो क्यारेक्टरबाट आफूलाई बाहिर निकाल्नको लागि चाहिँ समय लाग्छ कि लाग्दैन?
टाइम लाग्छ, त्यही भएर त हामी पढ्छौँ, ड्रामाहरू हामी पढेर आयौँ होइन, थिएटरहरू त्यत्रो गऱ्यौँ। अनि यो सब चिजले सिकाउने भनेको प्रोसेस नै हो कि होइन। अनि त्यही भएर पनि म भनिरहेको हुन्छु होइन, एक्टिङ पढ्नुपर्ने नै विधा हो कि। तपाईँ एक्टिङ नपढिकन राम्रो एक्टर चाहिँ बन्न सक्नुहुन्न कि होइन। तपाईँ राम्रो पर्फर्म गर्नुहुन्छ होला, तर राम्रो एक्टर बन्नुको लागि पढ्नु चाहिँ अति जरुरी छ। अनि त्यो प्रोसेस हामीलाई थाहा छ, अनि त्यो प्रोसेसले गर्दाखेरि सहज हुन्छ हामीलाई। फ्रेमभन्दा अगाडि एज अ प्रमोद अग्रहरि र फ्रेममा गइसके पछाडि त्यो क्यारेक्टर।
कहिले सोच आयो म कलाकार बन्छु भनेर?
यो सोच मेरो दिमागमा चाहिँ कहिले पनि आएन, आएको थिएन। मेरो दाई हुनुहुन्छ वीरेन्द्र अग्रहरि, अनि उहाँ चाहिँ सिङ्गर। उहाँको म्युजिक भिडियो एउटा खेलिदिनु पर्ने जबरजस्ती मलाई, यो तैँले नै गर्नुपर्छ, मलाई अरू केही पनि थाहा छैन भनेर मलाई फसाउनु भयो हो। र त्यो चिज अहिलेसम्म म बोकिरहेको।
राम्रै ठाउँमा फसाउनु भएछ तर।
राम्रै ठाउँमा फसाउनु भयो जस्तो लाग्छ। एन्ड I'm happy, र म बाँचिरहेको छु, या बाँचिरहेको छु भन्दा पनि बाँच्न सिकिरहेको छु।
के लाग्छ? के लाग्छ नेपाली कलाकारिता क्षेत्र कस्तो लाग्छ तपाईँलाई अहिले सरसरी हेर्दा
जुन चिजले मलाई बाँच्न सिकाइरहेको छ त्योभन्दा बेस्ट त के होला र?
है?
यो बाहेक त म सायदै सक्दैन होला। यदि मेरो लाइफमा क्यामेरा, त्यो एक्सन, त्यो स्क्रिप्ट, यो माहौल भएन भने त सायद म त सिद्धिहाल्छु होला जस्तो लाग्छ मलाई। मसित केही रहँदैन।
कुनै समय कलाकारिता क्षेत्रमा ध्यान पनि नभएको व्यक्तिलाई अहिले बाँच्नै गाह्रो छ कलाकारिता बिना।
बट रमाइलो चाहिँ के छ भने मेरो पछाडि हेर्ने हो भने त्यो तयारीहरू चाहिँ फेरि यसैको लागि भइछ क्या हो जस्तो लाग्दो रहेछ क्या आफूलाई। किनभने म मार्सल आर्टको एकदमै राम्रो खेलाडी होइन, म ओको र किक बक्सिङ खेल्थेँ। म 10मा पढ्दाखेरि भोइसको ट्रेनिङ गरेँ। मेरो गुरु नै प्रभात रिमाल दाई हुनुहुन्थ्यो, जोसित म सिंहदरबारमा स्क्रिन पनि सेयर गरेँ होइन दाईसित। अनि यो सबै तयारीहरू थियो कि म गेममा मलाई कसैले नहराउने, त्यो गुच्चा खेल्नेदेखि लिएर फुटबल, स्केटिङ जे पनि होइन, सबै गेमहरू खेल्थेँ म सानैदेखि नै। अनि जेमा पनि फेरि जित्नै पर्ने हो, हार भन्ने कुरा त्यो थिएन मेरो लाइफमा। अलिकति कमजोर भनेको पढाइ नै थियो जस्तो लाग्छ मलाई होइन, नत्र त्यहाँ पनि हिरो भइहाल्थेँ होला म। पढाइमा पनि अलिकति राम्रो, तर फेल नहुने, पास चाहिँ हुन्थेँ, त्यो थियो। अनि अहिले आएर त्यो सोच्दाखेरि त्यो तयारी सायद यसैको लागि रहेछ क्या। अनि त्यो जम्मै काम लागिरहेछ नि त मलाई, मैले सिकेको एक्सनहरू, मेरो भोइसको कुराहरू होइन। डान्स गर्थेँ म स्टेजमा होइन, प्रभुदेवा र
तपाईँले अहिलेसम्म डान्स गरेको कुनै भिडियोजहरू त हामीले देखाएको छैनौँ होला है, तर नहेरे हुनसक्छ सायद।
तपाईँले नहेर्नु भएर होला, थुप्रै फिल्महरू छ जहाँ म नाचेको छु र म राम्रो नाच्छु है।
ओके।
अनि सो त्यो तयारीहरू हेर्दाखेरि यो पक्कै त्यो मेरो भनौँ न ग्रह गोचरले चाहिँ मलाई यो फिल्डमै डोर्याउनुको लागि त्यसरी तयारी भएको रहेछ जस्तो लाग्छ मलाई।
कस्तो लाग्छ तपाईँलाई नेपाली क्षेत्र? जस्तै अहिले सरसर्ती हेर्दाखेरि पनि बाहिरकोसँग कम्पेयर पनि भइरहेको हुन्छ होइन, अगाडि बढिरहेछ जस्तो लाग्छ तपाईँलाई कलाकारिता क्षेत्र?
होइन, कम्पेयर हुनु is the best होइन, त्यो हुनु पनि पर्छ, किनभने हेल्दी कम्पिटिसन भएन भने तपाईँ कहिले पनि सिक्नुहुन्न, अगाडि बढ्नु हुँदैन होइन, एउटै चिजमा अड्केर बस्नुहुन्छ तपाईँ। अनि अहिले आएर यता म 1-2 वर्ष अगाडि हेर्दाखेरि सिनेमा खासै मैले वाउ चाहिँ देखेको छैन, टु बी फ्रेङ्क है। यो लाइन मैले बोलिरहँदा सायद गाली खाउँला नखाउँला, त्यो आफ्नो ठाउँमा छ होइन, तर के साँच्चै नै हामीले हेर्न चाहेको सिनेमा बनाइरहेको छौँ त? हाम्रो आफ्नो माटोको सिनेमा बनेको छ त? या हाम्रो आफ्नो नेपाली चलचित्र बनेको छ त? यदि त्यो सिनेमाबाट नेपाली भाषा या केही स्पेसिफिक चिज हटाइदिने हो भने कसले नेपाली फिल्म बन्छ होइन? मलाई चाहिँ त्यो फिल भइरहेको छैन, हाम्रो माटोको सिनेमा बनेको छैन जस्तो लाग्छ मलाई, जुन अति नै आवश्यक छ कि जबसम्म हाम्रो आफ्नो पहिचान बन्दैन तबसम्म मलाई लाग्दैन हामीले नेपाली सिनेमा बनायौँ भनेर प्राउड गर्नुपर्ने। अनि हामी मेकिङ गरिरहेको छौँ, मलाई फिल्म बनाउनु मन लाग्यो म हलिउड जस्तो गर्छु या बलिउड जस्तो गर्छु, किन यार?
कपीमा किन जाने भन्ने कुरा
मलाई त फिल्म बलिउडको फिल्म हेर्नु छ भने म बलिउडकै फिल्म हेर्छु नि, म हलिउडकै फिल्म हेर्छु होला नि होइन, तर म मेरो फिल्म हेर्नलाई कहाँ जानु?
हो।
म मेरो विचार खै त होइन, मेरो स्टेट अफ माइन्ड खै त सिनेमामा? त्यो मैले कतै मिसिङ भइरहेको हो कि जस्तो लाग्छ।
कस्तो खालको चलचित्र बनाउन चाहनुहुन्छ या फेरि यस्तो चलचित्रमा चाहिँ हुन्छ नि आफूलाई पनि यो खालको पात्र चाहिँ मैले पाएको भए भन्ने लाग्छ तपाईँलाई?
होइन, मलाई यही पात्र भनेर म आफूलाई बाँध्दैन होइन, मलाई मेरो नेपाली समाजमा देख्ने हरेक पात्रहरू मलाई बाँच्नु मन छ, मलाई काम गर्नु मन छ होइन। एटलिस्ट त्यो क्यारेक्टरहरू चाहिँ मेरो समाज बोलोस् के, मेरो कथा बोलोस् के, प्रमोद अग्रहरीको कथा बोलोस्, तपाईँको कथा बोलोस्, त्यो क्यामेरा पछाडि उभिरहेको भाइको कथा बोलोस्। नेपाली सिनेमा चाहिँ त्यो हुनुपर्छ जस्तो लाग्छ मलाई। अनि समावेशी होस्, यो होइन कि यो एउटा क्यारेक्टर राखिदिएपछि तराई भेगलाई छुन्छ अथवा भोजपुरको अडियन्सलाई यसले तान्छ भनेर त्यसरी सिनेमा बन्न भएन कि। साँच्चै नै उहाँहरूलाई त्यो फिल हुनु पर्यो, यो चाहिँ मेरो सिनेमा हो है, मेरो नेपाली सिनेमा हो, म हेर्नुपर्छ भन्ने कुरा त्यो बर्डरमा बसिरहेको मान्छे पनि बरु आएर टिकट काटेर हेरोस् के। त्यही भएर पनि होला सायद हामी तराईको हलहरू अहिलेसम्म क्यास गर्न नसकेको हो जस्तो लाग्छ क्या मलाई। त्यो सबैभन्दा दुःखको कुरा हो।
जस्तै स्टोरी लाइनहरू कस्तो लाग्छ तपाईँलाई अहिलेको टाइममा? किनभने धेरैजनाले चाहिँ हुन्छ नि एउटै ट्रेन्ड फलो गरिरहनु भएको हुन्छ नि त होइन, त्यो ट्रेन्ड फलो गर्न जरुरी छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
मलाई लाग्दैन, किनभने एउटै चिज एकजनाले त गर्यो नि त, अब तपाईँ त्यसैको पछाडि लाग्नुहुन्छ भने तपाईँको आफ्नो क्रिएटिभिटी के?
हो
किनभने आर्ट भनेको त क्रिएटिभिटीसित जुड्छ नि त, विद्रोहसित जुड्छ नि त।
हो।
अनि सिर्जना त्यति बेला हुन्छ जति बेला विद्रोह हुन्छ कि। अनि हामी विद्रोह गर्नै डराइरहेछौँ भने त कहाँबाट सिर्जना हुने हो? तपाईँले फलो मात्रै गर्नुहुन्छ त्यस पछाडि त।
जस्तै हामी यस्तो क्षेत्रमा छौँ जहाँ चाहिँ कन्ट्रोभर्सी, गसिप होइन, अरूको जिन्दगीमा के चलिरहेछ, विशेष त कलाकारको जिन्दगीमा के चलिरहेछ भन्ने एउटा त्यो एउटा कटघरामै छौँ भनेर भनौँ न होइन। आफूले आफूलाई त्यो ठाउँमा चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ, कसरी राख्नुहुन्छ? मेरो कुनै कुराहरू बाहिर आउला कि होइन, या फिर आफूले आफूलाई केही कुरा गर्दाखेरि पनि डराएर गर्नुपर्ने, आफूलाई त्यस्तो हुन्छ नि अलिकति कुनामा राखेर चाहिँ राखिरहनु भएको छ कि छैन?
डर त्यति बेला हुन्छ जब तपाईँले गलती गर्नुहुन्छ। यदि तपाईँ गलत हुनुहुन्न भने तपाईँ डराउनु पर्दैन होइन। मलाई थाहा छ म यहाँ बोलिरहँदाखेरि मैले ए यो चिज जान्ने भयो, यसलाई फिल्म नलिउँला, यसलाई हाम्रो फिल्ममा किन खेलाउने भन्ने हुनसक्ला कि होइन, त्यसले मलाई फरक पर्दैन कि। मलाई के मात्र थाहा छ भने यदि तपाईँको स्क्रिप्टमा प्रमोद अग्रहरि नै चाहिन्छ भने तपाईँ जसरी नै मलाई बोलाउनुहुन्छ र त्यसलाई म न्याय गर्छु नै कि। तर त्यो फिल्म मसित आउँदैन भनेर डराएर म आफूभित्र भएको त्यो डार्क कुराहरू यदि म निकाल्दैन भने म जतिको सकिने मान्छे त कोही पनि हुँदैन। किन तपाईँले सकाउने आफैलाई हो कि अरूलाई सकाउनुहुन्न कि। तपाईँले मेरो दम छैन तपाईँलाई सिद्ध्याउनुलाई, तर म सिद्धिनु मेरै कारणले हुन्छ कि। यदि कुनै कलाकारको नयाँ जन्म हुन्छ भने त्यो पछाडिको कलाकारको गल्तीले अर्को नयाँ कलाकार जन्मिने हो कि। तपाईँ गल्ती नगर्नुहोस्, बस त्यति हो।
जस्तै फिल्म चलाउनको लागि जुन फन्डाहरू अप्नाइन्छ नि चलचित्र क्षेत्रमै, त्यसलाई चाहिँ तपाईँले कसरी, किनभने सायद अब तपाईँले त एक हिसाबले सपोर्टिङ क्यारेक्टर या फिर भिलन क्यारेक्टर्सहरू गरिरहँदाखेरि तपाईँलाई त्यति धेरै प्राथमिकतामा राखिँदैन मिडियाको वाइज होइन। जस्तै मेन लिडमा जो काम गर्नुहुन्छ हिरो हिरोइनलाई क्याटेगोराइज गरौँ न होइन, उहाँहरूलाई चाहिँ प्रेममा भएको जस्तो नाटक गर्नुपर्ने हुन्छ नि, यो सबै स्क्रिप्टेड हुन्छ कि के हुन्छ? मलाई त्यो चाहिँ बुझ्न मन लाग्यो, किनभने होइन तपाईँले
त्यो चाहिँ मलाई पनि थाहा छैन, किन म आफै पनि पढाएको छैन कि। बरु I don't know, त्यो फिल्मको मलाई नाम चाहिँ याद छैन। अनि उहाँहरूले चाहिँ हिरोइन र तपाईँहरूको बिचमा यस्तो खालको एउटा सम्बन्धको कुराहरू निकालेर कन्ट्रोभर्सी गर्नु पर्ला भने मैले सिधै कान समातिदिएको, प्लिज मलाई यो सबमा पर्नु नै छैन, नगरिदिनुहोस्।
कहिलेसम्म तपाईँ झुट बोलेर सिनेमा चलाउने हो के? त्यो झुट बोल्ने मेहनत गर्नुभन्दा त स्क्रिप्ट र सिनेमा मेकिङमा मेहनत गरौँ न हामी, त्यो बोल्नै पर्दैन क्या, होइन?
हो।
दर्शकलाई त्यो फिल गराउन सक्नुभयो भने त हामी, मलाई लाग्छ प्रमोसन पनि गर्न जानु पर्दैन के, हलभित्र छिर्नु पनि पर्दैन के, अडियन्सले आफै सपोर्ट गर्नुहुन्छ, तपाईँहरूलाई माया गर्नुहुन्छ कि। किनभने हाम्रो दर्शक पनि राम्रो फिल्म हेर्न भनेरै कुरिराख्नु भएको छ कि, नेपाली फिल्मले एउटा फड्को मारोस् भनेर दर्शकहरूले पनि चाहि नै रहेको हो कि। फरक यतिको उहाँहरू आएर तपाईँहरूलाई भन्नुहुन्न, किन तपाईँले त्यो माध्यम नै ब्लक गर्नुभएको छ कि आम स्टार, आम डिरेक्टर, आम फलानो, होइन, सो कल्ड, अनि उहाँहरूले त हामीलाई फलो गर्नुहुन्छ, म किन जाने त्यो समाजमा भन्ने सायद त्यो मानसिकता हो कि, या त्यो डर हो कि, तपाईँको डरलाई उहाँहरूले, तपाईँको गल्तीलाई उहाँहरूले औँलाइदिनुहुन्छ भन्ने डर हो कि कतै न कतै।
हो।
सो त्यो डरबाट निस्किनुहोस् के, सेयर गर्नुहोस् न, उहाँहरूलाई सेयर गर्नुहोस्, उहाँहरूलाई बुझ्नुहोस्, समाज बुझ्नुहोस्, होइन? त साँच्चै तपाईँलाई के हेर्न मन लागिरहेछ, के भनाउन मन लागिरहेछ, तपाईँलाई के विचार तपाईँलाई पोख्नु मन लागिरहेछ। किनभने cinema is a political statement के, दो it's a entertainment, तर पोलिटिकल स्टेटमेन्ट पनि हो कि, एडुकेसन पनि हो कि, होइन?
हो।
अनि जुन समाजमा तपाईँ बाँचिराख्नुपर्छ त्यही समाजलाई त रिप्रेजेन्ट गर्दै हुनुहुन्छ सिनेमाको माध्यमबाट, होइन?
हो।
अनि किन डराउनुहुन्छ तपाईँ त्यो समाजमा गएर त्यहाँबाट नयाँ चिज खोज्नुको लागि, नयाँ कुरा सुन्नुको लागि? ठमेलमा बसेर तपाईँ तराईको स्टोरी लेखेर हुन्छ यार? जानुहोस् न त्यहाँ, भिज्नुहोस् न, त्यहाँको मान्छेहरूलाई खाइदिन्नन् के तपाईँलाई, होइन?
हो।
तराईको मान्छे कट्टा लिएर जन्मिँदैनन् के, तिनीहरू मान्छे नै हुन्। किन नेगेटिभ देख्नुहुन्छ तपाईँहरूले? तराईको मान्छे भन्ने बित्तिकै, मधेसको मान्छे भन्ने बित्तिकै, दारी जुङ्गा आँखा भन्ने बित्तिकै म चाहिँ गुन्डा भइहालेँ? How, कसरी म गुन्डा हो यार?
exactly. तपाईँलाई पनि त्यो एउटा स्टेरियोटाइपमा राखिएको छ होला है पक्कै पनि, किनभने दारीजुङ्गा छ होइन, अनि त्यो तराईको व्यक्ति, त्यही भएर भिलेनको लागि चाहिँ पर्फेक्ट क्यारेक्टर भनेर तपाईँलाई पनि क्याटेगोराइज गरे जस्तो लाग्छ?
हो, गरिन्छ। फरक यति मात्रै हो कि म हरेक क्यारेक्टरलाई बठ्याइले गर्दाखेरि फरक बनाइदिइरहेको हुन्छु, जुन कुरा दर्शकले एकदमै मन पराइदिनुहुन्छ र आजसम्म मलाई माया गरिराख्नु भएको छ। होइन भने त भिलेन त भिलेनै हो नि त, एउटै शब्दमा हेर्ने हो भने त खलनायक खलनायक हो, होइन? तर त्यो खलनायक पनि कसरी के किन कहाँबाट भयो भन्ने कुरा हो नि त। त्यो क्वेसन खोज्छु मैले, त्यसको आन्सर भेटाउँछु र मैले पर्फर्म गरेर आउँछु र जुन कुरा दर्शकहरूले मन पराइदिनु भएको छ।
हजुर। सो मलाई अहिले कङ्ग्रेचुलेसन्स, तपाईँले बङ्गलादेशको फिल्म पनि गर्नुभयो है, एकदम मजा लाग्यो मलाई टिजर हेरेर, एकदमै दामी।
Thank you.
तपाईँले जुन बडी बनाउनु भएको छ, जुन अरा छ होइन, सायद धेरैजनाले नेपाली फिल्म इन्डस्ट्रीमा धेरैजनाले हुन्छ नि, अब क्यामेरा अगाडि त भन्नुहुन्न होला, तारिफ गर्नुहुन्न होला होइन, तर क्यामेरा पछाडि चाहिँ बल्ल प्रमोद अग्रहरिले चाहिँ राम्रो क्यारेक्टर पायो है भन्ने खालका कुराहरू पनि आए होइन। किन प्रमोद अग्रहरिलाई हिरो बन्नको लागि या फेरि मेन लिडमा काम गर्नको लागि चाहिँ बङ्गलादेश पुग्नु पर्यो, नेपालमा किन सकेन, त्यो सुनौँ न।
अब त्यो त मेकरहरूको विचार होला होइन, त्यो कुरामा त म कहिले पनि केही भन्नु सक्दैन।
अनि तपाईँ आफैलाई पनि त, म पनि त मेन लिडमा या फेरि हुन्छ नि हिरो बन्न सक्छु होला होइन?
हो, एक्ज्याक्टली, मलाई मन हो, मलाई मन हो। मैले भने नि, किनभने खलनायक भन्ने त्यो जिन्दगीभरि बोकेर हिँड्नुपर्ने ट्याग हो कि। म बाहिर जाँदा पनि, इभन म अस्ति मात्रै म लन्डन थिएँ, पिताम्बरबाट म अवार्ड थापेँ। म स्टेजमा चढिरहँदाखेरि पछाडिबाट एउटा आवाज आयो, हेर्दै गुन्डा जस्तो छ भन्ने टाइपको के, होइन? अनि किन म त्यो ट्याग लिएर हिँड्छु के? कसैको पनि इच्छा होइन नि त, होइन?
त्यही त, एक्ज्याक्टली।
मलाई पनि त कमसेकम अँ यार यो मान्छे राम्रो मान्छे हो, यो हिरो हो भन्ने मलाई पनि त सुन्नु मन होला नि। भोलि मेरो पनि बच्चाहरू हुन्छन्, ए तेरो बाउले के गर्दा भिलेन हो भन्न त उसलाई कति अप्ठ्यारो पर्छ होला, होइन?
हो।
दो म रियल लाइफमा त्यस्तो छैन, जुन कि कुनै पनि कुरा मेरो रियल लाइफसित म्याच गर्दैन क्या, रियल लाइफ र मेरो रियल लाइफमा, होइन? म
तपाईँ एकदमै शान्त मान्छे हुनुहुन्छ, धेरैजना कसले हेरिरहनु भएको छ यति बेला होइन। प्रमोद अग्रहरिलाई मैले अहिलेसम्म चिने अनुसार क्यारेक्टर लाइक रियल र रियल लाइफमा you're totally different क्या।
एकदमै त्यो मैले भने नि, केही चिज म्याच गर्दैन के।
हो,
म प्योर भेजिटेरियन मान्छे, म बिहान 3 बजे उठेर पूजापाठ दुनियाँदारी गरेर आफ्नो दिनचर्या सुरु गर्ने मान्छे हो, होइन?
घरको काम गर्नुहुन्छ।
घरको म आफ्नो काम गर्छु, म सबै काम गर्छु, मेरो पर्सनल कामहरू आफै, होइन?
हो, हो।
अनि त्यो चिजहरू कहाँबाट आउँछ त भने चाहिँ मैले खोज्ने त हो नि, त्यही समाजबाटै खोज्ने, समाजमै देखिरहेको चिजहरू खोज्ने हो नि त। तर त्यो ट्याग पर्सनल प्रमोद अग्रहरिलाई दिनु भनेको त त्यो त राम्रो होइन नि त मेरो लागि पनि। सो मलाई पनि त्यो पोजिटिभ क्यारेक्टरहरू गर्नु मन छ, एज ए हिरो गर्नु मन छ, होइन? अनि एटलिस्ट तपाईँहरूले मलाई यदि तराईकै मान्छे भन्नुहुन्छ भने कमसेकम तराईको कुराहरूलाई त म रिप्रेजेन्ट गर्न सक्छु नि त राम्ररी नै, होइन?
हो।
मलाई चाहिँ त्यस्तो लाग्छ कि। अनि त्यो प्रश्न जहिले पनि मलाई उठिरहेको हुन्छ आफैसित हुन्छ, तर मलाई के छ भने त्यो टाइम आउँछ, यो चाहिँ मलाई थाहा छ फेरि, होइन? अहिले बल्ल त 20-22 वर्ष भयो इन्डस्ट्रीमा, होइन? अनि अझै कति नै भएको छ र।
अझै त धेरै काम छ नि त गर्नुपर्ने। र त्यो प्रोटागोनिस्ट, त्यो पोजिटिभ क्यारेक्टर, त्यो हिरो क्यारेक्टर म गर्छु, यो मलाई थाहा छ र त्यो दिन आउँछ, त्यो दिन त स्योर आउँछ।
है। नेपाली फिल्म इन्डस्ट्री कुनै दिन बदलेला।
जसरी बङ्गलादेशको हाङ्गोर गरेँ मैले, त्यसरी नै आउँछ, त्यो दिन आउँछ।
बङ्गलादेशमा कसरी सेलेक्ट हुनुभयो त्यो सुनौँ न।
बङ्गलादेशमा यस्तो भयो, म त्यति बेला केही सिनेमाहरू यहाँ गरिरहेको थिएँ अनि उनीहरू यहाँ आउनुभएको थियो होइन। यहाँ आए पछाडि अब कुराहरू गर्दै गर्दै जाँदाखेरि मसित भेट भयो। भेट भएपछि जो मेरो director Surjoy, by profession he is a doctor होइन, ऊ डक्टर, तर डक्टर पेसालाई छोडेर उसलाई चाहिँ फिल्म मेकिङ गर्नु छ, उसलाई पागलपन छ त्यो फिल्म मेकिङमा।
oh wow!
अनि कुराहरू भेट भयो, भेट भए पछाडि अनि उसले सबै कुराहरू मलाई न्यारेट गर्यो। अनि बस त्यो भूत थियो दिमागमा, ओके करते हैं। तर
उहाँको फर्स्ट फिल्म हो यो?
यो चाहिँ उसको फर्स्ट Movie हो, तर as a director.
Okay. As a director, as a producer उहाँले धेरै गर्नुभएको छ।
अनि खास हामीले गर्दै थियौँ अर्कै प्रोजेक्ट, तर बङ्गलादेशको त्यति बेलाको पोलिटिकल सिनारीहरूले गर्दाखेरि त्यो फिल्म हामी त्यति बेला फ्लोरमा जानु सकेनौँ। अनि नगएपछि ठ्याक्क बिचमा यो फिल्म आयो कि, अनि यो आयो, अनि उनीहरूले फेरि कुरा गर्यो, प्रमोद यस्तो यस्तो छ, के गर्ने भने गरौँ, एटलिस्ट मलाई पनि भाषाहरू सिक्न पनि पाउँछु म होइन, मलाई मजा पनि आउँछ र सेकेन्ड प्रोजेक्ट गर्दाखेरि झन् मलाई सजिलो हुने भयो भनेर। अनि त्यसपछि त्यसको तयारीहरू स्टार्ट भयो, क्यारेक्टर बनाएँ, क्यारेक्टर बनाएर पठाएँ, यस्तो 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 हो यो मान्छे, अनि उनीहरूलाई नि मजा लाग्यो। त्यस पछाडि त अनि ज्यान स्यान दुनियाँदारी देखाउनु पाएको हो, किन छोड्छु म, बोला भइहाल्यो।
जिम जानुहुन्छ है तपाईँ? किनभने भिलेनको एउटा हुन्छ नि क्राइटेरिया हुन्छ नि, लाइक एब्सवाला भिलेन देखाउन चाहँदैन नि त होइन, हिरोकै एब्स हुन्छ।
अनि रमाइलो कुरा के हो भने बङ्गलादेश इन्डस्ट्रीमा उनीहरूको भनाइअनुसार, म गलत पनि हुनसक्छु, त्यो खालको फिजिक कसैको पनि छैन के, त्यो खालको भिलेन उनीहरूले देखेकै छैन के।
अँ। अँ। अँ।
अनि एउटा एज्ड भएको, यत्रो भुँडी भएको, यताउता त्यो खालको भिलेनहरू देखिरहेको, अनि पुरै भनौँ न एउटा स्टिफ बडी भएको यो खालको, अनि डायलग डेलिभरीहरू त्यो खालको केटाहरू उनीहरूले कहिले पनि भेटेन क्या क्यारेक्टरहरू नै। अनि सायद त्यो गर्दा, त्यो चिजहरूले गर्दा पनि सायद मलाई प्लस भएको होला, या मलाई लिनुको कारण पनि त्यो हुनसक्छ होला। अनि मलाई चाहिँ के थाहा छ भने म बाँच्ने केमा हो, क्यारेक्टरमा हो, र त्यसको लागि म मरिमेट्नुपर्छ, चाहे त्यो एक सिन होस्, चाहे पुरै फिल्मको फुल लेन्थमा किन नहोस्। अनि त्यो डिसिप्लिनले गर्दा नै होला सायद। अनि च्यालेन्जेसहरू मनपर्छ नि त, कमसेकम
Bring it on.
भोलिको दिनमा कमसेकम तैँले के फिल्म गरिस् यार भनेपछि त देखाउन त सकौँ न म आफै, लाजै लाग्ने हो भने त किन गर्नु पर्यो सिनेमा
Exactly. होइन, कति धेरै फिल्महरू तपाईँले गरेका पनि लज्जास्पद व्यापार गरेका पनि छन्, तर तपाईँको क्यारेक्टरलाई औँला कसैले पनि उठाएको छैनन् होला जस्तो लाग्छ।
छन्। हो, एक्ज्याक्टली।
आफूलाई पनि यसो फर्केर हेर्दा त्यो फिल हुन्छ होला है तपाईँलाई पनि?
हुन्छ मलाई, किनभने अहिलेसम्म मैले I think 25-30वटा सिनेमा भयो होला, र कुनै पनि सिनेमाबाट मेरो क्यारेक्टरबाट मैले मेरो दर्शकहरूलाई, मेरो फ्यान्सहरूलाई डिसपोइन्ट चाहिँ गरेको छैन, र त्यो म जिन्दगी गर्नेवाला छैन बाँचुन्जेल।
सो नेपाली फिल्म इन्डस्ट्री अब हाम्रो सबैलाई नै थाहा छ, सानो इन्डस्ट्री छ होइन। अहिले पनि 20-30 लाख एउटा कलाकारले लिनु भनेको ठुलो पारिश्रमिक हो भन्ने क्षेत्र हो नि त अझै पनि होइन। त्यो हिसाबमा चाहिँ आफैले पनि हुन्छ नि अब अप्सनमा राखिँदैन नि त होइन, मैले यो काम यो काम होइन यसलाई चाहिँ रिजेक्ट गर्छु भन्ने हुँदैन होला है। तपाईँ आफैले पनि त त्यो गर्दा हुन्छ नि, रिजेक्ट गर्दाखेरि या फिर गर्दाखेरि काम नपाउने डर पनि हुनसक्छ। त्यो कारणले गर्दा जुन काम आयो त्यो आफूले होइन यो चाहिँ गर्छु भनेर माइन्ड मेकअप गर्नुहुन्छ कि के हुन्छ?
म गर्दैन, मलाई चित्त बुझेन भने गर्दैन।
ए हो, रिजेक्ट गर्नुहुन्छ?
म वर्षमा कमसेकम 4-5वटा स्क्रिप्ट त छोडि नै रहेको हुन्छु। अनि किनभने आफ्टर अल बोल्ने कामै हो के, अनि जुन कामबाट तपाईँलाई मजा आउँदैन नि त्यो काम म गर्दैन। त्यसले त एटलिस्ट मलाई त्यो एनर्जी दिनु पऱ्यो क्या, यो त तुरुन्तै गइहाल्नुपर्छ यार फ्लोरमा भन्ने बनाउनु पऱ्यो कि। अनि त्यो बन्दैन भने म हात जोडिदिन्छु। अनि कतिपय स्क्रिप्टहरू आउँछ, मेरो क्यारेक्टर खत्रै हुन्छ, अनि अरू क्यारेक्टरहरू चाहिँ समझमा आइरहेको हुँदैन कि होइन। अनि योलाई अझै दामी बनाएर लिएर आउन यार भनिरहेको हुन्छु, अनि थाहा छैन उहाँहरूले के बुझ्नुहुन्छ, अनि म गर्दैन त्यो सिनेमा। अनि म चाहिँ के छु भने स्क्रिप्ट दामी लाग्यो काम गर्छु, अनि पैसा पनि मरेरै लिन्छु होइन, होइन भने म गर्दैन। बरु पैसै छैन बरु भन फ्रीमा गरिदिन्छु, त्यसमा मतलब छैन। त्यो फिल हुनु पऱ्यो मलाई, यो साँच्चै नै यार बिचरा पैसा छैन, यिनीहरूको फिल्म चाहिँ मैले गरिदिनै पर्छ भन्ने हो भने म फेरि गरी पनि दिन्छु, मलाई पैसै चाहिँदैन। तर बवाल स्क्रिप्ट छ, बवाल पैसा छ भने त फेरि म पैसा राम्रै लिन्छु र गर्छु पनि, मरेरै काम गर्छु। म मेरो काममा चाहिँ म चुक्दैन, त्यहाँ जोसुकै होस्।
अहिलेसम्म तपाईँलाई हुन्छ नि आफैलाई एकदमै तपाईँको आफ्नो हुन्छ नि मन परेको क्यारेक्टर कुन हो, जति पटक हेरे पनि यो फिल्ममा चाहिँ मैले दामी काम गरेँ भन्ने क्यारेक्टर छ कुनै?
आफैले दामी काम गरेको चित्त त बुझ्दैन, होइन।
आफैलाई लाग्ने कि यो? होइन, तर यो क्यारेक्टर चाहिँ अहिलेसम्मको मेरो by far the best character भन्ने चाहिँ।
किनभने मलाई उमा मनपर्छ, पिताम्बर मलाई मनपर्छ होइन। पिताम्बरमा अझै धेरै कुराहरू थियो मैले गर्नुपर्ने। अगस्त्य मलाई मनपर्छ, अगस्त्यको क्यारेक्टर होइन, तर अझै पनि त्यो पुगेको थिएन मलाई होइन।
अगस्त्यमा त you killed it.
म जहिले पनि सौरभलाई अझै पनि हाम्रो कुराहरू हुन्छ अनि मैले भनि पनि रहन्छु, त्यो प्यास चाहिँ अझै छ है ममा, त्यो मर्न चाहिँ म दिँदैन, तर मलाई अझै पुगेको छैन अगस्त्यबाट या पिताम्बरबाट। अनि त्यो चाहिँ भइरहेको छ। इभन ग्याङ्स्टर ब्लुजको मैले गरेको अफजलको क्यारेक्टर होइन, त्यो तिर्खा अझै प्यास बढाउँछ क्या तिनीहरूले मैले हेर्दाखेरि जहिले पनि।
अझ राम्रो गर्न सक्थेँ भन्ने।
मेरो पहिलो फिल्म थियो उमा, त्यसको इभन सुन्तलीको क्यारेक्टर बजरङ्ग भन्ने क्यारेक्टर मैले गरेको थिएँ। त्यो चिजहरूले जहिले पनि मलाई त्यो भोग, त्यो प्यास अझै बढाउँछ क्या।
अनि कुनै क्यारेक्टर घर लिएर जानुभएको छ? किनभने कुनै क्यारेक्टरले यस्तो दिमागमा हान्यो कि होइन, त्यो घर लिएर गएर आफूलाई, किनभने
एक भन्ने फिल्म गरेको थिएँ मैले मनोज पण्डित दाईको, त्यसले चाहिँ झसङ झसङ पारिरहेको हुन्छ। त्यो क्यारेक्टर गरेको 3 महिनापछि बल्ल मनोज दाईले मलाई फोन गर्नुभयो, तिमी ठिक छौ भनेर। अनि दाइ 3 महिना पछाडि किन हो भने, अनि भर्खर म हेरिरहेको थिएँ, म जतिचोटि स्क्रिनमा हेर्छु तिमीसित डर लाग्छ यार मलाई भन्नुहुन्छ क्या दाइले। अनि त्यो सुट नै त्यसरी नै गरेको थियौँ हामी होइन, अनि मजा पनि आएको थियो। सो त्यो क्यारेक्टरले चाहिँ मलाई त्यति बेला लास्टै गाह्रो चाहिँ बनाएको हो। अनि म सिधै घर गएरै बसेँ, म काठमाडौँ पनि आएन, सुटिङबाट सिधै घर गएँ, बुवासितै बसेँ, त्यसपछि दिदीकोमा गएँ, मामाकोमा गएँ, अनि त्यसरी घुमेर अनि बल्ल काठमाडौँ आएँ म।
अनि आफूलाई फ्रेस गराउनु भयो। डक्टर्सहरूलाई त भेट्नु परेन, फ्यामिलीसँगै टाइम स्पेन्ड।
फ्यामिली। म फेरि यस्तो थिएँ, प्रायः सुटिङमा जानुभन्दा अगाडि म बुवासित गएर बस्थेँ, अनि सुटिङ सक्ने बित्तिकै फेरि बुवासित गएर बस्थेँ। एटलिस्ट त्यो एक दिनलाई किन नहोस्, म बुवासित बस्थेँ। अनि यताउता दुनियाँदारी, अनि मन्दिर लिएर जाने ल्याउने, भजनहरू सुन्ने, अनि बुवाको कुराहरू सुन्ने, अनि त्यसपछि म फर्किन्थेँ काठमाडौँ। त्यो चाहिँ थियो। अब अहिले बुवा हुनुहुन्न, सो दाइ र भाउजूहरू हुनुहुन्छ, सो उहाँहरूलाई भेट्न जान्छु। अस्ति म ढाकाबाट आउँदा पनि मलाई याद छ, म 10 तारिक बिहान काठमाडौँ आइपुगेँ, अनि बेलुका म गाडी उठाएँ, सिधै परासी गएँ। रातिको 12 बजे म घर पुगेँ, भाउजू र दाइलाई ढोगेँ, दुईवटा पेडा खाएँ, म र मेरो एकजना दाइ हुनुहुन्थ्यो, अनि दुईवटा पेडा खाएँ र 12 बजेर 18 मिनटमा हामी drive back to Kathmandu. So त्यतिले पनि एटलिस्ट मलाई चाहिँ म दाइहरूलाई भेटेर आएँ भन्ने भएको हो। त्यो ढोग्नलाई मात्रै गएको थिएँ म, किनभने 34 दिन पछाडि गएको थिएँ म।
एउटा फ्यामिली मोमेन्टको लागि।
अनि सो धेरै दिन बस्नु नपाए पनि सो म त्यो चाहिँ गरिरहेको हुन्छु।
के हुँदो रहेछ, एउटा व्यक्ति जसले चाहिँ हुन्छ नि यस्तो पात्र निभाइरहेछ, जसलाई चाहिँ हुन्छ नि समाजले घृणा गर्छ क्या, उसलाई यतिसम्म घृणा गर्छ कि मेरो छोरा ऊ जस्तो नभए होस् भन्ने खालको एउटा परिकल्पना सायद हरेक पेरेन्ट्सहरूले गर्छ होइन।
हो बिल्कुल,
त्यो व्यक्तिलाई कस्तो फिल हुन्छ होला, त्यो सुन्न मन लाग्यो कि मलाई।
अनि एक्ज्याक्टली के त्यो पेन हुन्छ क्या, जसलाई पनि हुन्छ क्या, मलाई पनि हुन्छ होला। तर के हो भने मैले नेगेटिभ क्यारेक्टर गरिरहँदाखेरि मेरो दिमागमा एउटै कुरा के रहन्छ भने समाजमा यस्तो मान्छे चाहिँ हुनु हुँदैन है, यस्तो मान्छेहरूसित हामी टाढा बस्नुपर्छ, समाज हामीले सुधार्नुपर्छ, त्यो जिम्मेवारी हाम्रै हो। एउटा सचेत नागरिकको हिसाबले, एउटा कलाकारको हिसाबले आफ्नो समाज, आफ्नो राष्ट्रप्रतिको त्यो दायित्व हुन नै पर्छ क्या होइन। मेरो एउटा पर्फर्मेन्सले एउटा नेगेटिभ क्यारेक्टर म गरिरहँदाखेरि तिमी यस्तै बन्नुपर्छ भन्ने होइन क्या, एटलिस्ट यस्तो मान्छे चाहिँ हुनु हुँदैन है भन्न खोज्या हो कि। सो त्यसलाई तपाईँहरूले कसरी बुझ्नुहुन्छ र कसरी लिनुहुन्छ भन्ने कुरा त्यो नितान्त तपाईँहरूमाथि हो कि।
कुनै व्यक्ति आउनु भएको छ तपाईँको लाइफमा जसले चाहिँ तपाईँको क्यारेक्टर देखेर हुन्छ नि त्यसैलाई नै फलो गर्नुभएको कोही भेट्नु भएको छ कि छैन अहिलेसम्म?
भेटिरहेको हुन्छु म, थुप्रै केटाहरू भेटिरहेको हुन्छु। इभन तराईतिर सुटिङहरूमा जाँदाखेरि पनि उनीहरूले फलो गरेको चिजहरू यताउता होइन, अनि म सम्झाइ पनि रहन्छु यो सिनेमा मात्रै हो, सिनेमामा यस्तो पात्रहरू जुन देखाइन्छ त्यो समाजको पात्रहरू हो। गलत चिज जसले समाजलाई असर पर्छ, तिमीलाई असर पार्छ, त्यो घटनाहरू घट्नु हुँदैन, घट्न दिनु हुँदैन है भनेर सम्झाइरहेको हुन्छु म।
तर भिलेन क्यारेक्टरको सबभन्दा मलाई इन्ट्रेस्टिङ लाग्ने कुरा भनेको नि, लाइक जति पनि अहिलेसम्म भिलेन्सहरू देखाएको छ नि, एकदमै हुन्छ नि हार्डकोर प्रेमी चाहिँ हुन्छ नि तर
प्रेम त हुन्छ नै नि।
है, लाइक उनीहरूले आफ्नो प्रेमको लागि पुरा दुनियाँलाई हुन्छ नि खतम गरिदिन सक्नेवाला त्यो एउटा औरा हुन्छ है।
हो एक्ज्याक्टली, हरेकमा हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यो फरक यति हो कि तपाईँले कसरी देखाउनुहुन्छ या देखाउन चाहनुहुन्छ कि चाहनु हुँदैन भन्ने कुरा मात्रै हो कि होइन। अनि प्रेम त हरेक चिजसित छ नि त होइन।
हो
तिमीले लगाएको त्यो कोटसित प्रेम नभएको भए सायद लाउँदैन थियो होला तिमीले होइन।
हो।
मलाई यो ज्याकेटसित प्रेम नहुँदो भने आउँदैन थियो होला, मेरो कामसित प्रेम नहुँदो भने सायद म यो चेयरमा बस्दैन थिएँ होला होइन।
प्रेम त अथाह हुन्छ के, फरक यतिको देखाउने चाहिँ कसरी र के चिजको लागि देखाउने भन्ने कुरा मात्रै हो।
कुनै व्यक्तिसँग चाहिँ हुन्छ नि क्यारेक्टरको भिलेन, रियल लाइफमा चाहिँ हुन्छ नि तपाईँको प्रेम चाहिँ कस्तो छ त्यो सुनौँ न।
तिमीले सायद अब केटीसितको सम्बन्धको कुरा गर्दैछौ होइन, थियो, नभएको होइन, थियो, तर थाहा छैन अब उहाँ चाहिँ अब अन्तै हुनुहुन्छ, जहाँ हुनुहुन्छ खुसी हुनुहुन्छ, ठिक छ।
हजुर।
सायद अब हामी एकअर्काको बाटो त्यति मात्रै थियो होला, त्यहीँसम्म थियो होला होइन, बट it's okay, सायद केही राम्रै हुनुको लागि थियो होला, या मलाई झन् मोर आफ्नै काममा झन् इन्भल्भ हुनलाई, आफ्नै काममा अझै बौला हुनुको लागि, या आफ्नै काममा चाहिँ प्रेम गर्नुपर्ने सायद थियो होला। त्यसले गर्दाखेरि हामी दुईजनाको बाटो फरक भयो। बट I'm happy, उहाँ जहाँ हुनुहुन्छ खुसी हुनुहुन्छ, that's it.
त्यो जिन्दगीको एउटा मुकाममा हुन्छ नि, अब अहिले त सफलता हासिल गरिसकेको व्यक्ति हो नि त तपाईँ होइन, अनि जिन्दगीमा कोही होस् मेरो कुरा बुझ्ने या फिर मैले मेरो कुराहरू सुनाउन पाउने भन्ने हुन्छ कि हुँदैन?
हुन्छ, सधैँ हुन्छ यो कुरा त, मलाई लाग्छ हरेकमा नै हुन्छ यो कुरा होइन। अनि त्यो भएन भने त फेरि मान्छे सकिहाल्यो नि त, कोसित कुरा गर्नु। अनि म झन् एक्लै बस्ने मान्छे हो होइन, म एक्लै बस्छु, अनि कोसित कुरा गर्ने त, या त लेखाइमा, या त पढाइमा, या गौरीमा हुनुहुन्छ मासित, या केही मेरो दुई चारजना मात्रै साथीहरू हुनुहुन्छ जोसित म सेयर गर्छु, धेरै साथीहरू पनि हुनुहुन्न मेरो। अनि तर त्यो अभाव चाहिँ हुन्छ, फिल हुन्छ नै। अनि सायद हेरौँ, भाग्यमा त लेखियो होला जस्तो लाग्छ, यहाँ लेखेछ जस्तो लाग्छ, थाहा छैन।
बिलिभ गर्नुहुन्छ हात देखाउने उसमा?
एकदमै म एकदमै बिलिभ गर्छु, किनभने मैले भने नि अघि नै, म बिहान 3:40 उठ्छु डेली बिहानै। अनि यो कारण के हो भने बुवाबाट मैले सिकेको कुराहरू हो। अनि म प्रायः भनी पनि रहन्छु कि मलाई मेरो बाबुजी जस्तो बन्नु छ कि होइन। सबैको आफ्नो आफ्नै एम हुन्छ नि त, म खतरा यो बन्छु, तिम्रो आफ्नै एम होला, उहाँको आफ्नै एम होला, उहाँ खतरा सिनेमाटोग्राफर बन्छु भन्ने होला, तर मलाई चाहिँ मेरो बाबुजी जस्तो बन्नु छ कि। अनि कारण के हो भने मलाई थाहा छ कि म राम्रो एक्टर हुन्छु, यो मलाई थाहा छ, त्यसमा नो डाउट। म बाँचुन्जेल म मेरो दर्शकलाई कहिले पनि डिसएपोइन्ट हुनु दिँदैन र म बाँचुन्जेल नै काम गर्छु, यो पनि मलाई थाहा छ। म आफ्नै एउटा इतिहास चाहिँ म लेख्छु नै एज अ एक्टिङ फिल्डमा, यो ठुलो कुरो होइन मेरो लागि होइन, यो म ढुक्क छु यो कुरामा, म राम्रै पैसा कमाउँछु यो पनि मलाई थाहा छ होइन, म त्यसको पछाडि भाग्दैन। तर मेरो एउटै डर हो, म मेरो बाउ जस्तो हुन्छु कि हुँदैन, म मेरो बाउ जस्तो सरल हुन सक्छु कि सक्दैन होइन। भोलिको दिनमा म परासी जाँदाखेरि भनौँ न, मेरो परिवार भोलि हुँदाखेरि बच्चाहरूसित जाँदाखेरि मलाई एउटै शब्द सुन्नु छ क्या, त्यो मन्दिरको छेउछाउमा हिँड्दाखेरि यो ठ्याक्क आफ्नो बाबुजी जस्तो छ यार, त्यो सुन्नु छ क्या मलाई। चाहे म त्यो 80 वर्षको हुँ या 93 वर्षको हुँ होइन, मलाई त्यो शब्दहरू सुन्नु छ क्या खास मलाई त्यसरी। अनि त्यही चिजहरूले होला सायद म आफूलाई यति सरल बनाएर राख्न सकेको छु के। अनि त्यही नै हो।
जस्तै अब मम्मी पनि नभएको व्यक्ति तपाईँ, बाबा पनि नभएको व्यक्ति होइन है, बाबा पनि बित्नुभयो होइन, कस्तो रह्यो तपाईँको अपब्रिङ्गिङ?
मम्मी बितेको त भयो 27 वर्ष, 3 वर्ष भयो।
किनभने हामीले अहिले हुन्छ नि सबैले तपाईँलाई पर्दामा मात्रै देखेको कि पर्दा बाहिर सायद जतिले पनि भेट्नुहुन्छ होला, सायद तपाईँ आफै शिवभक्त भएको हिसाबले पनि होला सायद होइन, भन्नु पनि हुन्छ होला एकदमै ज्ञानी, डिसिप्लिन होइन, तर तपाईँको अपब्रिङ्गिङ कस्तो थियो? मम्मीको हुन्छ नि अपब्रिङ्गिङ कस्तो थियो, बाबापट्टिबाट कस्तो थियो, त्यो सुनौँ न अलिकति।
अनि म एकदमै भनौँ न हुर्काइ मेरो एकदमै राम्रो थियो। It's not like त्यो क्राइसिसमा बाँचेको या यताउता खानालाई पैसा नहुने दुनियाँदारी त्यस्तो केही पनि थिएन। भने नि घरमा अब म आँखा खोल्दाखेरि भनौँ न या होस सम्हाल्दाखेरि घरमा ड्युटी र घोडा थिएँ होइन, त्यो ब्याकग्राउन्डको हो क्या म।
वाउ। वाउ।
बुवा बिजनेस होइन, दाईहरू अब दाई आफै परासीको मेयर होइन, सो त्यो ब्याकग्राउन्डमा हुर्केको हो क्या म। अनि इभन मलाई जहिले पनि म सेयर गरिरहेको हुन्छु, म सानो हुँदाखेरि म आमासँगै सुत्ने, अनि बिहान आँखा खुल्दाखेरि मेरो हातको यो दाहिने हातमा एउटा सिक्का हुन्थ्यो कि टिलिक्क टल्किने कोइन, अनि मेरो आँखा खुल्नु अनि यो पैसा हेर्नु ठ्याक्कै हुन्थ्यो। किन आमालाई राख्नुहुन्थ्यो यो मलाई थाहा भएन, यसको आन्सर म कहिले पनि पाइनँ र मैले बुवालाई पनि कहिले सोधिनँ कि होइन। अनि सो त्यतिबाटै थाहा हुन्छ क्या हुर्काइहरू।
बुटवल पढ्थेँ म, होस्टेलमा बस्थेँ होइन। अनि हरेक 3 महिनामा जुत्ता चेन्ज गर्नुपर्ने, अनि त्यो पैसा तिर्नु पनि पर्दैन थियो, आफू गएर आफूलाई जे मन पऱ्यो लिएर आउने हो, दाइले गएर पेमेन्ट गर्ने हो। सो भनेपछि हुर्काइ एकदमै राम्रो थियो, गेममा एकदमै राम्रो थिएँ म होइन। गेम खेल्नुपर्ने खालको होइन, त्यो जेसुकै होस्, गुच्चादेखि चुङ्गीदेखि लिएर सबै कुराहरू खेल्नुपर्ने होइन। अनि पैसा पनि मजाले हुन्थ्यो। अनि हरेक 3 महिनामा केटाहरू आउने, दराज खोल्ने, जुत्ता कपडा लिएर जाने, लगाउने, त्यो खालको साथीहरू थियो कि बाँड्ने नै मैले हो कि साथीहरू। अनि त्यो चाहिँ के हो भने 8-9 मा पढ्दादेखि नै त्यही थिएँ कि होइन। ए होइन दिनु हुँदैन, यो त मैले राख्नुपर्छ, मेरो साथीहरूलाई दिनु हुँदैन, त्यो खालको थिएन म। एकदमै रमाइलो थियो हुर्काइहरू, पढाइ होइन। काठमाडौँ आएँ, एसएलसी सके पछाडि काठमाडौँ आएँ, काठमाडौँ कलेज जोइन गरेँ, यहाँ पढेँ। एकदमै राम्ररी नै बुवाहरूले राख्नुभयो मलाई होइन। अनि त्यस पछाडि त्यतिले पनि नपुगेपछि फेरि ड्रामा पढ्न दिल्ली गएर बसेँ, मुम्बई गएर बसेँ। तर मैले गरेँ चाहिँ के भने, म जब दिल्ली मुम्बई गएँ नि, बुवा दाईहरूलाई दुःख दिने काम चाहिँ कहिले पनि गरिनँ म। या कलेज पढ्दा पनि कहिले पनि जे महिनाको फिसहरू उहाँहरूले तिर्नुहुन्थ्यो त्यो पैसा मात्रै हो, एक्स्ट्रा पैसा माग्ने होइन, त्यसलाई खर्च गरिदिने त्यो काम चाहिँ मबाट कहिले पनि भएन कि।
आफै कमाउनु भयो,
कमाउने भन्दा पनि जति आउँथ्यो त्यसैमा म्यानेज गर्थेँ म।
गुजारा गर्नुहुन्थ्यो,
एक्स्ट्रा मैले माग्ने यताउता दुनियाँदारी, ल पैसा एक्स्ट्रा मागौँ न, गएर कपडा किन्छु, यो गर्छु ऊ गर्छु, साथीहरूसित गएर नाइट लाइफ बिताउने, त्यो चाहिँ कहिले पनि भएन र टिल the date भएन कि आजको सम्म पनि भएन।
साथीहरूसँग घुम्न जान्छु।
मलाई तपाईँ बेलुका 5 बजे पछाडि कहिले पनि कहीँ देख्नुहुन्न, घरमै हुन्छु म सिधै, सुटिङ छैन या मिटिङ छैन भने होइन, या बढी गइहाल्यो भने म माकोमा हुन्छु होइन। माले फोन गरेर छोरा कहाँ छस् न, ल खाना खान आइज, गौरीमा माकोमा जान्छु, खाना खान्छु, बिहान उस्तै पऱ्यो नास्ता पनि गएर माकोमै खाइरहेको हुन्छु।
मा मिन्स गौरीमा, गौरी मल्ल।
सो त्यो खालको भयो मलाई। त्यो फाल्तु यताउता म कहिले पनि इन्भल्भ नै गरेन कि। अनि जति बेला पनि आफूलाई यही चिजमै राखेँ कि, किनभने त्यो डिसिप्लिन, त्यो रेस्पेक्ट चाहिन्छ भन्ने कुरो छ कि, किनकि मेरो एमै बाबुजी बन्नु छ क्या। सो म त्यसरी नै आफूलाई राखिरहेको छु एकदमै। सर तपाईँले विश्वास गर्नुहुन्छ, म अझै पनि भुइँमा सुत्छु कि आजको डेटमा पनि।
हो र?
म भुइँमा सुत्छु, म घरमा बेडमा सुत्छु, तर म काठमाडौँमा भुइँमा सुत्छु क्या आजको डेटमा पनि। र 2012देखि कन्टिन्यू म भुइँमा सुत्छु क्या।
किन?
त्यसले मलाई त्यो जमिनसित जोडिरहेको हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
जोड, ओके।
मलाई उड्न दिन्न यसले भन्ने लाग्छ कि। मेरो घरमा बेड नभएको पनि होइन, यहाँ फ्ल्याटमा पनि बेड सेट सबै छ, तर म बेडमा कहिले पनि सुत्दैन र म सोफामा बस्दैन कि, म भुइँमै बस्छु। म खाना पनि भुइँमा बसेर खान्छु कि होइन, पलेथी मारेर बकाइदा खान्छु म, आफै पकाउँछु, आफै खान्छु, भुइँमा बसेर खान्छु।
वाउ।
सो त्यसले चाहिँ मलाई थाहा छैन अब यो कस्तो खालको मानसिकता हो या कसले कसरी बुझ्छ मलाई थाहा छैन, तर मलाई चाहिँ यसले जमिनसित जोड्छ, मलाई सरल बनाएर राख्छ, त्यही भएर म यो चाहिँ गर्छु।
गौरी मल्लसँग चाहिँ तपाईँको हुन्छ नि यो निकटता, किनभने सबैजनाले एक हिसाबले फिल्म इन्डस्ट्रीमा काम गरिरहेको हुन्छन्, तर तपाईँले जुन हिसाबले रिस्पेक्ट गर्नुहुन्छ उहाँलाई र उहाँले तपाईँलाई जुन हिसाबले प्रेम गर्नुहुन्छ होइन, ठ्याक्कै एउटा फ्यामिलीवालै इन्भाइरोमेन्ट छ नि त, तपाईँले आमा नै मान्नुहुन्छ र उहाँले तपाईँलाई छोरा नै मान्नुहुन्छ।
हो,
कसरी सुरु भयो सुनौँ न।
यसको क्रेडिट चाहिँ म सम्झना दिदीलाई दिन्छु, सम्झना रौनियार उप्रेती।
उप्रेती, ओ सम्झना उप्रेती रौनियार दिदी।
दिदीको फिल्ममा भेट भएको, फागु भन्ने फिल्ममा मासित भेट भयो।
ए ओके।
अनि माको र मेरो जुन बन्डिङ भयो नि त्यो सुटिङमा, जसरी उहाँले मेरो कामहरूलाई मन पराउनुहुन्थ्यो माले होइन, त्यो चिजले मैले पाएको हो क्या आमा होइन। त्यहाँबाट जसरी माले केयर गर्नुहुन्थ्यो, इभन ब्रेकफास्टहरू माले बनाइदिनुहुन्थ्यो मेरो लागि पनि होइन, अनि त्यो चिजले नै हो। अनि म फेरि माध्यम दिदी भए पनि मलाई चाहिँ के लाग्छ भने, मैले जहिले नि भन्छु नि, म हातमा लेखाएर आएको हो क्या यो कुरा। गौरी मल्ल मेरो हातमा लेखाएर आएको थिएँ क्या म। बस यति हो कि उहाँको पेटबाट म जन्मेन होला, फरक त्यति मात्रै हो कि, तर म लेखाएर चाहिँ आएको थिएँ, त्यो लाग्छ मलाई।
तर यो इन्डस्ट्रीमा सुरुवाती दौरमा या फिर हुन्छ नि अहिलेको टाइमसम्म पनि तपाईँ सायद धेरैजनासँग निकट हुनुहुन्न होला, त्यो कारणले गर्दा उहाँ तपाईँको लागि हुन्छ नि एउटा आड बन्नु भएको छ?
छैन। आँट भन्नाले पनि मलाई सम्झाउने, मलाई गाली गर्ने सबै थोकहरू होइन, एटलिस्ट खाना खाइस् भनेर सोध्ने मान्छे कोही छ, त्यो आमा हो कि। अरू कसैको फोन आउँदैन, खाना खाइस् किन। म सबभन्दा मेरो प्रब्लम के, म खानै खाँदैन कि होइन।
ओके, एक्लै भएर पनि होला।
चामल सामल भात सात कहिले खाएँ लास्टमा मलाई याद हुँदैन होइन। त्यो चाहिँ के भने आफूलाई फिट राख्नुको लागि होइन, या वर्कआउट गर्दाखेरि मेरो आफ्नै जुन डायट चार्टहरू हुन्छ त्यो फलो गरिरहेको हुन्छु। र खाना खानको लागि मैले मना नगर्ने भनेकै मालाई नै हो। फेरि म घरमा गएँ भने म खाना खानै पर्छ र जबरजस्ती खान्छु, माले जबरजस्ती खुवाउने हो।
थपी थपी खुवाउनुहुन्छ। अनि सो त्यो चाहिँ के हो भने प्रेम हो, त्यसले गर्दा म नाइ भन्दैन मलाई चाहिँ, नत्र म अन्तै कहीँ पनि गएर खाना खाँदैन।
इन्डस्ट्रीमा सुरुको टाइममा आउँदाखेरि कम्पिटिसन फिल हुन्थ्यो तपाईँलाई आफैलाई अरूसँग?
मलाई कहिले भएन। त्यो त मलाई न त्यति बेला कम्पिटिसन थियो न आज म फिल गर्छु। मलाई यति मात्रै के थियो भने मलाई प्रमाणित चाहिँ गर्नु छ, अनि त्यो थियो उमा नेपाल सिनेमा छिरिङ रितार शेर्पाको दाइले डाइरेक्सन गर्नुभएको, मलाई प्रमाणित चाहिँ गर्नु थियो आफूलाई, म चाहिँ राम्रो काम गर्छु है भन्नु चाहिँ थियो कि। र मलाई लाग्छ उमा रिलिज भए पछाडि मलाई पछाडि फर्केर हेर्नु परेन कि। म आफूलाई जहिले पनि कम्पिटिसन मेरो मसँगै हो कि। स्टिल आज पनि म आफैसित झगडा गरिरहेको हुन्छु, आफैसित लडिरहेको हुन्छु, आफैले क्यारेक्टर बनाइरहेको हुन्छु, आफैले लेखिरहेको हुन्छु, आफै त्यसलाई च्यातिरहेको हुन्छु। अनि बाँकी एक्टरसित त के कम्पिटिसन हुन्छ र मेरो? कोहीसित छैन। उहाँहरू जे गर्दै हुनुहुन्छ एकदम बेस्ट गर्दै हुनुहुन्छ, सबैजना एकदमै राम्रो हुनुहुन्छ, तर मेरो कम्पिटिसन त मैसित हो नि। उहाँसित कम्पिटिसन गरेर त के गर्छु र मैले, होइन? न जित्छु न हार्छु।
क्यारेक्टर हो, क्यारेक्टर बिल्डअप चाहिँ कसरी गर्नुहुन्छ? किनभने एक हिसाबले डिरेक्टरले एउटा कुरा दिएको हुन्छ, तपाईँलाई एउटा क्यारेक्टर दिएको हुन्छ, तर त्यो क्यारेक्टर निर्वाह गर्नको लागि आफ्नो एउटा माइन्डमा एउटा क्यारेक्टर बनाइन्छ नि, त्यो कसरी बनाउनुहुन्छ? होइन मैले यो खालको जुङ्गा राख्नुपर्छ, यो कपाल राख्नुपर्छ, या फिर यो पियर्सिङ गर्दाखेरि यो ठिक होला होइन, या फिर तपाईँले नाक पनि छेड्नु भएको होइन उसको?
नाक होइन, यहाँ मैले छेडेँ, यहाँ छेडेँ मैले कथा काठमाडौँमा।
ए ओके, अँ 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 त्यो क्यारेक्टर कसरी बनाउनु भयो?
समाजबाटै खोज्ने हो। अनि एउटा एक्टरले गर्ने भनेको खोज नै हो के। अनि अघि नै पनि मैले एउटा शब्द बोलेको थिएँ, विद्रोह। विद्रोह गर्ने हो के त्यो क्यारेक्टरसित, होइन? किनभने सिनेमा विचारको कुरा गर्छ क्या। अनि जहाँ तपाईँले आफ्नो विचार करोडौँ दर्शकमा पुर्याउनुहुन्छ, तपाईँले सानो मेहनतले पुग्दैन कि। तपाईँले आफ्नो विचार आफ्नो चारजना घरको मान्छेलाई बुझाउन सक्नुहुन्न, अनि करोडौँ मान्छेलाई बुझाउनको लागि तपाईँको कुन लेभलको मेहनत हुन्छ त्यो मात्रै सोच्नुहोस् न एकचोटि। अनि हामीले त मेहनत नै गर्न पाएको छैनौँ जस्तो लाग्छ क्या मलाई, है। एक महिना आउँछ, स्क्रिप्ट पढ्यो, अनि त्यो एक महिनाभित्र 2 महिनाभित्र एउटा बच्चा जन्माएर त्यसलाई 30-35 वर्षको पुर्याएर, होइन, अनि पर्फर्म गर्नुपर्ने हुन्छ। त्यसको लगाइ, त्यसको पढाइ, त्यसको बुझाइ, त्यसको समाजसितको सम्बन्ध, त्यसको आमा बाउ, दुनियाँदारी, त्यसले मन पराउने खाना, त्यसले लाउने कलर, यो सबै कुराहरू कोर्नुपर्ने हुन्छ, खोज्नुपर्ने हुन्छ कि। के त्यो साँच्चै नै यति सहज छ त? छैन नि, होइन?
बाहिरबाट हो त, हामीले बाहिरबाट हेर्दाखेरि त एउटा पात्र देखिरहेको हुन्छौँ, तर तपाईँले अहिले भन्दाखेरि कस्तो इनडेप्थ जानुपर्छ। अभियसली उसले आफ्नो कलर छोडेर उसले मन पराउने पात्रले मन पराउने कलरलाई अप्नाउनु पर्छ होइन?
होइन, अब मलाई नै अलि झट्टै आएर तपाईँले प्रमोदजी तपाईँको खाना बेस्ट खाना के हो भन्यो भने म अहिले कन्फ्युज भइहाल्छु क्या।
उसको अँ
तर त्यहाँ त मलाई स्पेसिफिक बनाउनु पर्ने हुन्छ नि त।
हो
अनि त्यो के त खोज्नु पऱ्यो नि त। मैले कहाँबाट खोज्छु त? म समाजबाट खोज्छु। म मेरै समाजमा देखिएको कुराहरू खोज्छु नि त। म त्यसको बिहेभियर खोज्छु, त्यसको सम्बन्धहरू खोज्छु, रिलेसनसिपहरू खोज्छु म, होइन? अनि त्यहाँबाट त्यो जब लेख्दै जान्छौँ, बुन्दै जान्छौँ, अनि बल्ल न त्यो क्यारेक्टर हुर्किँदै जान्छ। एउटा अबोध बालकलाई 30-35 वर्षको बनाउनु, 30-35 वर्षमा हुने काम म 2 महिनाभित्र बनाउनु परिरहेछ कि, होइन? भनेपछि त्यो कतिको गाह्रो काम हो। अनि जन्माउने पनि तपाईँले हो क्या फेरि त्यो बच्चा, होइन?
कुनै हो हो,
जुन एक्सपिरियन्स नै छैन क्या तपाईँलाई। त्यो एक्सपिरियन्स त मेरो आमालाई छ, मेरो भाउजूलाई छ, मेरो दिदीहरूलाई छ, होइन? एउटा बच्चा जन्माउँदाखेरिको पीडा या त्यो खुसी या हर्ष त्यो त उहाँहरूलाई थाहा छ यार, मलाई कसरी
तर त्यो व्यक्ति जन्माउनु र आफैभित्र अर्को व्यक्ति निकाल्नु पर्छ त्यो त।
जन्माउनु भनेपछि कति टफ कुरा होला।
एक्ज्याक्टली। कुनै हुन्छ नि व्यक्तिहरूलाई नै भेटेर कुराकानी गर्नुहुन्छ कि के छ यो प्रसङ्गमा?
गर्छु म, यदि त्यो मान्छेसित रिलेटेड क्यारेक्टरहरू छ भने म गर्छु, होइन? यो फलानु मान्छे हो, त्यो क्यारेक्टर हो है, यो क्यारेक्टर भनेपछि म भेट्छु। उहाँले कसरी बिहेभ गर्नुहुन्छ, उहाँहरूको रियाक्ट गर्ने तरिकाहरू के हुन्छ, बोल्ने तरिकाहरू के हुन्छ, त्यो सबै कुरा, उहाँहरूले लाउने कलरहरू के हुन्छ, इभन सोधी पनि हाल्छु म, तपाईँले आज यो कलर लाउनुपर्छ कारण के हो। अनि प्रायः मैले मान्छेहरूलाई त्यो कलरहरूबाट याद गरिरहेको हुन्छु कि मैले पहिलोचोटि भेट्ने मान्छेहरूले के लगाएको छ, त्यसको कलर के छ, त्यो सबै कुराहरू मैले ध्यानमा राखिरहेको हुन्छु।
यो सेरोफेरोमा तपाईँले क्रिमिनल्सहरू पनि भेट्नुभयो?
कति मान्छेहरूलाई भेटेँ होला म, इभन पिताम्बरकै क्यारेक्टर हेर्नु न तपाईँहरूले, होइन?
अँ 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 हो।
त्यो सबै देखेको क्यारेक्टरहरू के, होइन? जुन प्राय दर्शकहरूले देख्नु भएको छैन होला क्या त्यो क्यारेक्टरहरू, त्यही भएर त्यो क्यारेक्टर युनिक लाग्छ के, मनपर्छ क्या। देखिरहेको चिज त सबैलाई देखिहाल्यो नि त, नदेखेको चिज पो मनपर्ने हो नि त, बेस्ट लाग्ने हो नि त, होइन?
हो।
अनि त्यसको लागि त तपाईँ खोज्नै पर्छ क्या, तपाईँले भाषामा काम गर्नुपर्ने हुन्छ, तपाईँले त्यहाँको समाजलाई बुझ्नुपर्ने हुन्छ होइन। हरेक क्यारेक्टर काठमाडौँबाटै त हुँदैन नि त होइन।
हो।
धो सिनेमा काठमाडौँको नजरले भन्छ, काठमाडौँको आँखाले भन्छ हामी कहाँ, तर त्यो त होइन नि त। काठमाडौँ मात्रै एउटा समाज त होइन नि त, नेपालगञ्ज पनि त अर्को एउटा ठाउँ छ। यो थानकोट कट्ने बित्तिकै त अर्को दुनियाँ पनि त छ त त्यहाँ होइन। अनि त्यो समाजको त कुराहरू कतिले देखेकै छैन नि त। अनि त्यो चिज आउँदाखेरि युनिक लाग्ने हो कि।
क्रिमिनल्सहरू भेट्न जाँदा चाहिँ डर लाग्छ कि लाग्दैन? किनभने उनीहरूको क्यारेक्टर बुझ्नको लागि उनीहरूसँग कुराकानी सोध्नुपर्ने हुन्छ होइन, या फिर उसले त्यो गर्दाखेरि हुन्छ नि, या फिर तपाईँले अब हुन्छ नि कसैलाई किडन्याप गर्नुपर्ने सिन रहेछ भने यो बेलामा तैँले के महसुस गर्छस् भनेर पनि सोध्नुहुन्छ होला पक्कै पनि होइन?
सोधिन्छ, धेरै क्वेसन्सहरू हुन्छ।
त्यही त, त्यो सुनौँ न एकचोटि, मलाई त्यो एक्सपिरियन्स सुन्न मन लाग्यो।
मलाई चाहिँ रमाइलो कहाँ अहिले लागिरहेको हो भने जस्तै यही हामी पिताम्बर गर्दाखेरि हामीले त्यो घरको सेटअप चाहिँ इन्डियामा मैले हेरेको थिएँ कि त्यो हवेलीहरू सबै होइन। उहाँको नाम चाहिँ शिवेन्द्र सिंह, अनि उहाँ 6 चोटि मिनिस्टर भइसक्नु भएको मान्छे।
मिनिस्टर।
उहाँको आफ्नै एउटा खालको ब्याकग्राउन्ड छ होइन।
ब्याकग्राउन्ड।
अनि त्यो घर मलाई चाहिएको थियो सुटिङको लागि। अनि मैले केही दाईहरूलाई, सिनियर दाईहरूलाई कुरा गरेँ, दाई यस्तो यस्तो छ अनि मलाई त्यहाँ जानुपर्ने, कसरी के गरौँ? आ वो आदमी त ऐसा है, ये है, वो है, यति धेरै नेगेटिभ कुराहरू आयो क्या मसित। अनि मैले उहाँहरूलाई के भने, दाई उहाँ मान्छे नै हो नि त, यदि म गइहालेँ भने के गर्नुहुन्छ, मलाई गोली हानिदिनुहुन्छ या खाइदिनुहुन्छ मलाई, या भित्ता फुटालेर त्यसैमा प्लास्टर गराइदिनुहुन्छ, त्यो त पक्कै गर्नुहुन्न होला नि त। अनि होइन त्यो मान्छे बुझ्दैन यार, त्यो यो लेभलको मान्छे हो, कहाँ तिमीहरूलाई गन्दै गन्दैन नि, गेटभित्र छिर्नु दिँदैन भन्नुभयो उहाँले मलाई। अनि म अनि मेरो साथी छ एकजना मुक्ति भन्ने, मैले हनुमान भन्छु उसलाई होइन, अनि अर्को एकजना लड्डु भन्ने एकजना मेरो साथी होइन।
नामै लड्डु।
अनि हामी चाहिँ चल एकचोटि पुगेर आउन त, कमसेकम कस्तो खालको मान्छे रहेछ नि एकचोटि थाहा हुन्छ नि त यार भने।
हो।
म गाडी उठाएँ, मेरो यही नेपाली 76-14 नम्बरको गाडी, हिँड्दै इन्डियामा होइन। अनि घरै पुग्यो,
मिनिस्टरको घर।
गेट खुल्लै थियो, सिधै गेटभित्रै गाडी छिराएँ। त्यहाँ एउटा निमको रुख छ, निमको रुखको छेउमा गाडी राखेँ। यसो हेर्छु मान्छेहरू पुरै उभिरहेको चारैतिर होइन। एकछिन त भयो, अनि पर हेर्छु मान्छेहरू टन्नै बसिरहेको होइन, टुई टुई मान्छेहरू आउँछन्। बताइए क्या है भनेर। अनि मैले एउटै शब्द के बोलेँ, म एक्टर हुँ, म परासीबाट आएको, मेरो नाम प्रमोद अग्रहरि हो, म नेपाली सिनेमा इन्डस्ट्रीमा काम गर्छु, मलाई एकचोटि उहाँलाई भेट्नु मन छ, त्यतिको लागि म आएको भने। अनि ऊ भित्र गयो, भित्र गए पछाडि अनि अब त्यहाँ कुराहरू गऱ्यो। किनभने मलाई के थाहा थियो भने त्यो एक्टर शब्दले केही न केही त छुन्छ पक्कै पनि, अनि त्यसले गर्दा म त्यसको सपोर्ट चाहिँ ल्यायो।
हो, हो।
अनि ऊ है बसिरहेको हुन्छ, बुजुर्ग हुनुहुन्छ, लाइक माइट बी उहाँको एज अहिले 70 जति होला जस्तो लाग्छ मलाई। अनि आफूभन्दा सिनियर जस्तो मान्छे होइन। अनि गएँ, म जाने बित्तिकै खुट्टा ढोगेँ, नो डाउट होइन, ठक्क गरेँ।
सिनियर।
अनि हाँ बताइए भन्नु, अनि आपसे थोड़ी देर बात करना है हमें भने। ठिक है चलिए भनेर माथि लिएर जानुभयो सबैजनालाई, तपाईँहरू घर जानुहोस्, म एकछिन प्रमोदजीसित बस्छु भन्नुभयो। उहाँ आफैले माथि गयो। माथि गए पछाडि अनि गफ स्टार्ट भयो, कुरा स्टार्ट भए पछाडि अनि उहाँको छोरा छोरी सबै बिस्तारै बिस्तारै आउन पुरै आउन थाल्नुभयो कि।
फ्यामिली, वाउ! अँ।
अब त्यहाँ टेबलमा मिठाई सिठाई सिया सिया दुनियाँदारी। अनि मलाई सुटिङ गर्नु छ तपाईँको घरमा, त्यसको लागि मैले के गर्नु पर्यो भने। अनि उहाँले के बोल्नुभयो भने, प्रमोद बाबु मुझे नहीं पता अब कल को ये घर रहेगा नहीं रहेगा है ना, बट मुझे ये पता है आज के 100 साल बाद भी अगर आप यहाँ शूटिंग करते हैं तो मेरा घर जिंदा रहेगा, वो इतिहास रहेगा
वाह! कस्तो गुजबम्स आएको।
होइन। उहाँले त्यो शब्द बोल्नुभयो कि। अनि त्यो मोबाइलमा आफ्नो फोटोहरू देखाउनु भयो क्या सानोदेखि। उहाँको दरभङ्गामा अझै पनि त्यो हवेलीहरू अझै पनि छ कि, उहाँहरू राजा नै रहेछ क्या त्यहाँको। उहाँको त्यो ड्रेसहरू, त्यो बुटहरू, त्यो गाडीहरू अझै पनि छ क्या त्यहाँ, त्यो भिन्टेज कारहरू मसित छ, फोटोहरू सबै राखेको छु मैले होइन। अनि मलाई थाहा छ भोलि छोराहरू यो घरमा नबस्लान् होइन।
अँ।
उहाँको छोरा फेरि एकजना लयर, अनि अर्को चाहिँ गल्फको खतरा खेलाडी फेरि होइन।
उहुँ।
अनि सो तपाईँलाई यहाँबाट जे जति सहयोग चाहिन्छ तपाईँ भन्नुहोस्, सुटिङ गर्नुहोस् तपाईँ, मलाई सुटिङबाट केही प्रब्लम छैन, तपाईँ टिम लिएर आउनुहोस्, यहाँ बस्नलाई के कसो कहाँ व्यवस्था गरिदिनुपर्छ त्यो सबै म गर्छु भनेर त्योसम्मको सहज भइदिनु भयो, जुन कि मलाई एक दिन अगाडि यति तर्साइएको थियो कि। अनि उहाँले आफ्नो स्टोरीहरू कतिपय सुनाउनु भयो मलाई होइन। अनि मलाई जो मान्छेले लिएर गएका थिए होइन, उहाँको म नाम चाहिँ लिँदैन होइन, उहाँ चाहिँ मोस्ट वान्टेड हो अरे
ओ
होइन। अनि सो मलाई डर थिएन, मलाई डर थिएन, किनभने त्यस्तो खालको मान्छेहरू त म टन्नै भेटेको छु कि छ नि।
गड, डर लागिरहेको थियो? ओके।
अझै पनि मैले चिनेको मान्छेहरू त यति धेरै छ क्या इन्डियामा होइन, चाहे त्यो गोरखपुरको कुरा गरौँ या लगभग त्यस्तो खालको मान्छेहरू त 150 जना चिन्छु होला क्या म। सो मलाई त्यो फियर नै छैन कि। मलाई के मात्र थाहा छ भने यो मान्छे हो, सक्यो के। जबसम्म म त्यसलाई बिगार्दैन यसले मेरो केही बिगार्नेवाला छैन होइन। ऊ क्रिमिनल हो भन्दैमा उसले मान्छे सुट गर्दै हिँड्ने त होइन नि त, या मान्छे मार्दै खाँदै हिँड्ने त होइन नि त। त्यो त सिनारियोले उसलाई बनाएको होला नि त, पक्कै पनि त्यसको ब्याक स्टोरी त होला नि त। एउटा मान्छे नराम्रो हुनुको कारण के त भन्ने कुरा त होला नि त होइन। कोही पनि त्यत्तिकै कसैलाई झापड हानिदिने या गाली गरिदिने या मुख छाडिदिने या गोली हानिदिने त पक्कै गर्दैन होला जस्तो लाग्छ मलाई।
तपाईँले यति धेरै जति पनि हुन्छ नि रियल लाइफ भिलेन्सहरू नै भनौँ है अहिलेको टाइममा जति पनि व्यक्ति भेट्नुभयो नि होइन, उहाँहरू त्यो बाटोमा गलत बाटोमा लाग्नुको मुख्य कारण तपाईँले के देख्नुभयो र उहाँहरूभित्र पनि त अब एउटा कमन फ्याक्टर त होला नि।
क्राइसिस प्रब्लम्सहरू नै हो, क्राइसिसहरू हो, प्रब्लम्सहरू हो छ। मलाई धेरै अब थाहा छ मलाई यहाँ अब मिडियामा यसरी बोल्नु पनि राम्रो होइन होइन, तर जति पनि मैले भेटेको छु नि त्यो विद्रोहले नै उहाँहरू त्यस्तो हुनुभएको छ कि। यार नराम्रो कसलाई हुनु मन लाग्छ र? मलाई निसालाई झर्केर बोल्नुपर्ने केही कारण छ? छैन। मैले गाली गर्नुपर्ने केही कारण छ? छैन नि। तर कहिलेकाहीँ कस्तो भइदिरहेको हुन्छ भने त्यो तिम्रै इन्भल्भमेन्टले, तिम्रै प्रेसरले यो मान्छे केही रियाक्ट गर्छ के, अनि त्यतातिर हामी ध्यान दिँदैनौँ के। यो मान्छेले यसलाई यस्तो बनायो भन्नेतिर जाँदैनौँ कि ए यसले यस्तो बोल्यो भन्नेतिर जान्छौँ कि। किन it's all about एक्सनको रियाक्सन हो नि त होइन। तातो भातमा औँला हाल्यो भने त त्यसले पनि त बोल्छ यार, तर त्यसरी मेरो भोक पनि मारिरहेछ क्या। तातो भयो भन्दैमा फाल्दैन नि, होइन नि त, त्यसलाई सम्हालेर खाऊ न त।
राम्रो कुरा के देख्नुभयो उहाँहरूमा पनि, किनभने सबै अवगुण मात्र त पक्कै छैन होला नि त होइन, सबैजनामा
होइन, कोही पनि नराम्रो चाहिँ गर्न चाहिरहेको हुँदैन। अनि यदि गल्ती भइसकेको छ भने पनि त्यसलाई सुधार्ने चाहिँ खोजिरहेको हुन्छन्। र कतिचोटि के हुन्छ भने त्यो सुधारको चक्करमा झन् होमिँदै पनि गइरहेको हुन्छन् कि।
नराम्रो भइदियो।
अनि केही केही त फेरि इन्टेन्सनली ओके म बाहुबली हो त म बाहुबली नै हुनुपर्छ भन्ने पनि छन् फेरि, त्यो मेन्टल स्टेट भएको मान्छेहरू।
सायद पावरले गर्दा पनि होला, पावरको एउटा भोग पनि हुन्छ नि त होइन।
त्यही हो पावर, पावरको त्यो ऊ त फेरि छुट्टै हो नि त। हामी कहीँ हेरौँ न त, ठुला बडाहरू अलिकति आफूलाई मै हुँ भन्नेहरू त होइन कसरी ट्रिट गरिरहेको हुन्छ।
अहिले फेरि हामीले अहिले फेरि वर्ल्ड वाइड धेरै चले देखि पनि रहेछौँ पावरफुल व्यक्तिहरूलाई चाहिँ कति धेरै।
फेरि अहिले बिकिरहेको नेगेटिभिटी हो नि त। हाम्रो समाजमा त ग्रेट चिजहरू बिकिरहेछ नि त, ग्रेट सेट्सहरू बिकिरहेछ। इभन सिनेमाको स्टोरीहरू हेर्ने हो भने होइन, क्राइम, सेक्स, यही कुराहरू बिकिरहेको छैन अहिले त। कन्टेन्ट नै यही भएको छ नि त जताततै होइन।
के छ नेपाली समाज कहाँतिर गइरहेछ जस्तो लाग्छ तपाईँलाई, नेपाली सोसाइटी या फेरि देशै आफै पुरै?
थाहा छैन यार, मैले त यो कुराहरू गर्नु हुन्छ कि हुँदैन I don't know. मलाई डर लाग्छ, मैले भने नि मलाई डर लाग्छ, किनभने जज गरिन्छ नि त यहाँ त, यसले किन यसरी बोलिरहेको छ भनेर। तर बिङ एन आर्टिस्ट, बिङ यो समाजको एउटा सचेत एउटा नागरिकको नाताले हामी बोल्नु पनि पर्छ राष्ट्रको कुरामा, समाजको कुरामा, र गलत यदि केही भइरहेछ भने त्यो झकझगाउनु चाहिँ पर्छ, त्यो हाम्रो पनि दायित्व चाहिँ हो कि होइन। तर कुरा के हो भने तपाईँ आँखाको कसिङ्गर बन्ने कि नबन्ने भन्ने कुरा नै हो कि। अनि यो कुरामा चाहिँ म प्रायः आँखाको कसिङ्गर भइरहेको हुन्छु, किनकि मलाई चाहिँ म ठाडो बोलिदिरहेको हुन्छु होइन, म सोच्दैन पछि रियाक्सन के आउँछ भनेर होइन, बोलिरहेको हुन्छु। तर जे भइरहेको छ त्यो राम्रो भइरहेको छैन होइन, सबै कुरा स्वार्थले जोडिरहेको छ होइन। अनि राजनीतिको कुरा गर्ने हो भने जहाँ राष्ट्रको कुरा आउँछ त्यहाँ राजनीतिको कुरा आउँछ, पोलिटिक्सको कुरा आउँछ। हामीले चाहिँ नेताहरू चाहिँ टन्नै पायौँ कि, तर लिडर चाहिँ पाएनौँ कि, जसले साँच्चै नै देशलाई हाँक्न सकोस् त्यो लिडर चाहिँ पाएनौँ कि हामीले,
हामीले पोलिटिसियन्स मात्र पायौँ, लिडर पाएनौँ।
नेता पायौँ कि हामी होइन। अनि जति पनि राजनीतिमा जुड्नु भएको छ नि, उहाँहरू आफ्नो स्वार्थले जुड्नु भएको छ क्या।
मेरो स्वार्थ पुरा हुन्छ, सो म पार्टीसित नजिक छु क्या, त्यो पार्टीको झन्डालाई जी हजुरी गरिरहेको छु क्या म। अनि त्यो पार्टीको झन्डा मुनि मेरो विचार मरिरहेको भन्ने कुरा हामी बुझिरहेको छैनौँ के। जहाँ म राष्ट्रको झन्डाको कुरा गर्नुपर्ने होइन, म चाहिँ पार्टीको झन्डा मुनि थिचिएर मरिरहेको छु, त्यो स्थिति देखिरहेको छु क्या म।
तपाईँलाई लाग्दैन जस्तै वर्ल्ड वाइड नै हुन्छ नि सबैजनाले एउटा पार्टी समातेकै हुन्छ या फेरि एउटा पार्टीलाई सपोर्ट गरेको हुन्छ क्या? यो कुराले गर्दा चाहिँ हुन्छ नि रिलिजन वाइज पनि हुन्छ नि, यही राजनीतिकै कारणले गर्दा रिलिजन वाइज होस् होइन, कास्टका कुराहरूका कारणले गर्दा होस् या फिर जति पनि यो इक्वालिटीका कुराहरू छन् नि, यो राजनीतिले गर्दा चाहिँ इनइक्वालिटीहरू इक्वालिटीहरूमा यो मतभेद भइरहेको तपाईँलाई फिल हुन्छ?
त्यो चाहिँ यस्तो हो क्या, पार्टी अब अरू देशको कुरा गर्नुभन्दा पनि हाम्रै देशको कुरा गर्ने हो भने पार्टी भनेको मलाई चाहिँ पसल जस्तो लाग्दैछ क्या। उहाँहरूले दोकान चलाइराख्नु भएको छ अनि उहाँहरूलाई थाहा छ क्या तपाईँको कुन इमोसनमा मैले स्ट्राइक गरेँ भने तपाईँ मसित नजिक आउनुहुन्छ क्या, मेरो पसलमा आउनुहुन्छ र मसित किनेर लानुहुन्छ।
कस्टमरहरू आउनुहुन्छ,
उहाँहरूलाई राम्ररी थाहा छ क्या, किनकि तपाईँको इच्छा मैले पुरा गरिदिएँ भने भोलि म कुन एजेन्डामा लड्ने हो, जहाँ तपाईँसित एजेन्डै छैन कि होइन। त्यो लिफलेट जुन बनाउनुहुन्छ नि तपाईँहरूले, त्यो पढ्दा चाहिँ आनन्द लाग्छ क्या, बडा दामी लेखिदिनु भएको छ यार उहाँहरूले त, यो त साँच्चै नै पुरा भयो भने त हाम्रो देश त स्वर्ग नै बन्छ क्या हो, छोराछोरीको भविष्य त उज्जवल नै हुन्छ क्या हो भन्ने चाहिँ लाग्छ क्या। तर इम्प्लिमेन्ट कति पर्सेन्ट हुन्छ र कहाँ भएको छ, कहीँ त भएको छैन नि होइन। अनि बुझाइ खै त, अनि सबैको चिन्ता कहाँ छ भने घाँस बाँस कपासमा जोडेको छ कि। के साँच्चै नै देश प्रेम हो त यो? हामी देशको लागि साँच्चै नै मरिरहेको छौँ त? हामी त यता व्यस्त छौँ, छोराछोरीलाई कसरी पढाउने हो, घाँस बाँस कपासको जगेर्ना कसरी गर्ने हो, हामी त त्यहाँ इन्भल्भ छौँ यार। खै त देशको कुरा, हँ? अनि राजनीति खै हामीले बुझेको, के बुझेछौँ हामी राजनीति? त्यो शब्द मात्र बोल्न जानेको छु जस्तो लाग्छ क्या मलाई त। म त बुझेको छैन यार अहिलेसम्म, सायद अझै त्यो बेला भएको छैन होला होइन।
सायद राजनीति हो।
म त्यो शब्दलाई नै, यति भारी शब्द हो यो, बोल्दाखेरि जति सहजले निस्किरहेको छ नि, त्यो बुझ्न त अझै टाइम लाग्छ क्या। सायद यो जुनीमा नसक्ने हो कि मैले, त्यही भएर पनि होला सायद म यो कुराहरू गर्न खोजिरहेको हुँदैन।
जस्तै विचार आउँछ देशको लागि म पनि केही गर्छु या फिर म पनि राजनीतिमा छिरौँ कि क्या भनेर, जस्तै तपाईँ आफै भन्नु तपाईँको दाइ पनि मेयर हुनुहुन्छ परासीको होइन, उहाँले एक हिसाबले थोरै हिसाबले भए पनि राजनीतिलाई एक हिसाबले बुझ्नु भएको होला होइन, त्यो हिसाबले आफै पनि बसेर कुराकानी गर्दाखेरि हुन्छ नि म पनि राजनीतितिर प्रवेश गरौँ भन्ने चाहिँ दिमागमा आउँछ कि आउँदैन?
हो, आउँछ आउँछ, तर डर कहाँ हो भने म अझै राजनीति बुझेकै छैन कि। मैले राम्ररी मेरै घर त बुझेको छैन, मेरै चारजना तिनजना हामी दाजुभाइको लागि बुझ्न सकेको छैन मैले, मेरै पाँचजना दिदीलाई मैले बुझ्न सकेको छैन। अनि त्यो ढोकाबाट बाहिर निस्किँदा यत्रो ठुलो संसार त म कसरी बुझ्न सकौँला यार? कसरी बुझ्नु म देश, मेरो वार्ड होइन, मेरो टोल होइन। पहिला त म मेरो घर बुझ्नु पर्यो, त्यसपछि मेरो टोल बुझ्छु, त्यसपछि मेरो वार्ड बुझ्छु म, त्यसपछि मेरो नगरपालिका बुझ्छु म, त्यसपछि जिल्ला, अञ्चल, देशको कुरा आउँछ।
हो,
यो जुनीमा पोसिबल छ?
जतिजनाले पनि अहिले राजनीति गरिरहनु भएको छ कुन हिसाबले गरिरहनु भएको छ जस्तो लाग्छ तपाईँको बुझाइ है? तपाईँको बुझाइ, मैले सरसर्ती अरूको बुझाइ भनिरहेको छैन, तपाईँको बुझाइ चाहिँ के छ? व्यक्तिको नाम नलिउँ हामी किनभने अहिले राजनीतिक माहौल छ।
भिडमा दौडिराख्नु भएको हो कि जस्तो लाग्छ मलाई, भिडको पछाडि दौडिराख्नु भएको छ होइन।
केमा
अनि यो चाहिँ कस्तो भइरहेछ भने अहिले त्यो सानसानोमा हामी चम्चामा गुच्चा राखेर मुखमा च्यापेर दगुर्थ्यौँ नि,
रेस खेल्थेँ म।
को फर्स्ट हुने भन्ने होडबाजीमा दौडिरहेको छौँ, त्यो गुच्चा पाइहालिन्छ कि भन्ने चक्करमा हो जस्तो लाग्दो रहेछ। त्यो क्यान्डी चक्लेटहरू, त्यो सुन्तला मिठाईहरू पाइहालिन्छ कि भन्ने चक्करमा दौडिरहेको हो कि।
कति सुन्दर छ है तर हाम्रो देश
अति नै सुन्दर छ यार, अति नै सुन्दर छ।
है, कस्तो लाग्छ तपाईँलाई हुन्छ नि हाम्रो देशको सुन्दरता? अब किनभने हामी त लाइक हुन्छ नि नेचुरल रिसोर्सेसले भरिपूर्ण देश हो क्या। कहाँ कहाँ घुम्नुभयो एकचोटि त्यो पनि सुनौँ न।
धेरै ठाउँहरू घुमेको छु म, नट यत्तिकै पर्सनली बट सुटिङको दौरानमा धेरै ठाउँहरू पुगेको छु म। अनि कहिलेकाहीँ जब सुटिङहरू हुँदैन अनि म पुगिरहेको हुन्छु, राति 2 बजे निस्किन्छु अनि एक हप्ता गएर मुक्तिनाथ बसिदिएको हुन्छु, भएन भने पाथिभरा गएर बसिदिरहेको हुन्छु, कसैलाई थाहा पनि हुँदैन। म त्यो खालको मान्छे छु। अनि तर प्राय मन्दिरहरूमा चाहिँ गएर बसिरहेको हुन्छु म, त्यो खालको छु। अनि बस्यो आयो, हिँडी चाहिँ रहेको हुन्छु।
यति धेरै सुन्दरता, यति धेरै कुरा भएको देशमा हुन्छ नि, सायद बाहिरबाट हेर्दाखेरि त हुन्छ नि नेपालमा सबै कुरा छ नि त, हामीसँग हर्ब्सहरू पनि छ होइन। अब एकदमै हुन्छ नि एकदमै कहीँ नपाइने जनावर पशु पक्षीहरू पनि छ होइन। त्यो हिसाबले चाहिँ देश त हाम्रो धेरै अगाडि बढ्नुपर्ने जस्तो लाग्दैन तपाईँलाई? यसो विचार गरिरहँदाखेरि तपाईँलाई के लाग्छ?
हो नि, हो नि, बट मैले अघि नै भने हामी कहाँ लिडर जन्मिएनन्, नेता मात्रै भए।
नेता मात्र जन्मी। तपाईँ भएर अब यो जति पनि रिसोर्सेसहरू छ नि कसरी युटिलाइज गर्नुहुन्थ्यो होला? किनभने कि वाटर रिसोर्सेसमा अहिले चाहिँ कति नम्बरमा थाहा छैन, पहिला त मैले पढ्दाखेरि हामी हुन्छ नि ब्राजिल पछाडि सेकेन्ड नम्बरमा थियौँ होइन।
मैले के भन्नु सक्दैन होइन। अब अहिले यस्तो छ, अब अहिले म यो कुराहरू गरेँ भने यो चाहिँ कस्तो हुन्छ भने त्यो केटाकेटीवाला कुरा हुन्छ कि होइन, इमेच्योर कुराहरू हुन्छ जस्तो लाग्छ कि। किनकि म कुनै पनि कुरा बोल्नुभन्दा अगाडि एटलिस्ट त्यो बारेमा मलाई जान्नु जरुरी हुन्छ कि पढ्नु जरुरी हुन्छ होइन।
रिसर्च गर्नुपर्ने हो।
अनि अहिले म यत्तिकै बोलेँ भने त्यो केटाकेटीवाला कुराहरू हुन्छ कि। अनि कुनै दिन आउँछ जुन दिन हामी पक्कै पनि यो विषयमै रहेर चाहिँ कुरा गर्छौँ र त्यति बेला चाहिँ म बोल्छु नै, पक्कै पनि बोल्छु, चाहे गाली खाए पनि जे खाए पनि म बोल्छु, त्यो दिन आउँछ।
जस्तै बङ्गलादेशमा सुटिङ गरिरहँदाखेरि उहाँहरूले चाहिँ नेपाललाई कसरी हेरिरहनु भएको रहेछ, जस्तै नेपालको सुन्दरताको बारेमा कुरा गर्नुभयो कि भएन त्यो सुनौँ न।
एक्चुली हामी जुन फिल्म पहिला गर्नेवाला थियौँ त्यसको 15 दिनको सुटिङै मैले यहाँ राख्नु लगाएको थिएँ क्या उहाँहरूलाई होइन, तिमीहरू पनि आइज यहाँ, यहाँ पनि काम गरौँ। अनि उनीहरू त अति माया गर्छन्, अति नै माया गर्छन्। नेपाल भन्ने बित्तिकै हुरुक्क हुन्छ उनीहरू होइन। अनि जुन माया मैले त्यहाँ पाएँ नि त्यो त सायद मैले त्यो शब्दमा बयान पनि गर्नु सक्दैन होला जस्तो लाग्छ कि। अनि त्यो 34 दिन मेरो दिमागमा एउटै थियो, विस नेपालमा पनि यस्तै भइदियो हुन्थ्यो नि यार इन्डस्ट्रीमा होइन, त्यो डिसिप्लिन, त्यो रेस्पेक्ट यहाँ नभएको होइन, मैले त्यो पनि भनेको छैन। तर एउटा एक्टरलाई जसरी मेन्टल फ्री गरेर राखिदिन्छन् नि तिनीहरूले, त्यो चाहिँ सबभन्दा ब्युटिफुल पार्ट थियो कि।
है।
मसित पर्सनल एसिस्टेन्ट 3जना थियो क्या त्यहाँ म एयरपोर्टबाट झरेपछि होइन। अनि एकजना 24 आवर मसँगै, खानाको लागि अनुहार भन्ने एकजना भाइ थियो, ऊ 24 आवर अभाइलेबल होइन, उसको रुमै मेरो रुमको अगाडि। अनि मेरो मेकअप सिड्युल यताउता तमन्ना भन्ने एकजना हुनुहुन्थ्यो होइन, केटी, उहाँको काम थियो। यो 3जना लगभग लगभग भने नि म सुत्ने बेलामा मेरो लाइट पनि आकिब भन्ने भाइ थियो, उसले निभाएर जान्थ्यो के, प्रमोद सर अब तपाईँको सुत्ने टाइम भयो भन्ने। उनीहरूले डिसिजन लिइदिने हो क्या सबै कुरा। अनि मलाई जिम लिएर मेरो प्रोड्युसर आफै जाने हो फेरि। मेरो 10 देखि 11:30 जिम हुन्थ्यो बिहान, अनि त्यो पनि 15 किलोमिटर टाढा लिएर जान्थ्यो मलाई। जिमबाट फर्किन्थेँ, फ्रेस हुन्थेँ, त्यसपछि मेरो सर्ट लाग्थ्यो, अनि म सुटमा जान्थेँ अनि सर्ट दिन्थेँ। सो त्यसरी उहाँहरूले राख्नुभएको थियो र each and everything was so planned and managed के। कुनै पनि कुराको लागि मलाई मतलब मेरो यो चिज पाएन मैले, यो भएन, यस्तो भएन, कहिले पनि नै, कहिल्यै पनि।
खोज्नु परेन आफूले।
अनि छ मसित भिडियोहरू म देखाउँछु कुनै दिन। त्यो जब सेटमा पुग्थेँ नि, लगभग 100 मिटर अब बाँकी छ, उनीहरूले मलाई देखिरहेछ बोर्डबाट, सुटिङ रोकिन्थ्यो। अनि त्यो माइकमा चिच्याउँथ्यो क्या तिनीहरूले मलाई त्यो welcome गर्नको लागि कि हाङ्गोर भन्दै चिच्याउँथे तिनीहरू होइन, पुरै क्रु मेम्बरहरू होइन, ताली बजाउँदै। अनि त्यो बोटबाट ओर्लेर अर्को बोटमा जब म चढ्थेँ नि, वाज लाइक हो के केही फिल गराउँथ्यो क्या तिनीहरूले त्यो। अनि बौला हुनु मन लाग्थ्यो क्या त्यस पछाडि त।
त्यहाँ चाहिँ म कलाकार हो है भन्ने अनुभूति दिलायो होला होइन?
फिल हुन्थ्यो मलाई त्यो। भने नि एयरपोर्टबाट निस्किने बित्तिकै तिन तिनजना पिएस छ क्या मसित। न खानाको चिन्ता छ, न ड्रेसको चिन्ता छ, यार कति बेला सुतिनु न चिन्ता छ, जे भनेको छ त्यहाँ छ होइन। जुन कि म भेजिटेरियन मान्छे, पुरै ढाकाभरि म भेज केही खानु पाएन 34 दिन होइन, तर पनि मैले खानेकुराहरू सबै 300 किलोमिटर परबाट आउँथ्यो कि अनि यहाँसम्म कि एक दिन बिचरा मेरो प्रड्युसरको वाइफ सिज सेफ होइन, यस्तो मिठो खाना बनाउनुहुन्छ, अनि प्रमोदजीले खाना खाएको छैन भनेर ऊ बिचरा 300 किलोमिटर ड्राइभ गरेर कुवाकाटा बिच हामी बसेको होटलमा आएर, अनि म ठ्याक्क जिम गएर आएँ, त्यो दिन सुटिङ थिएन मेरो, अनि सबैजना बसिरहेको थियो टेबलमा होइन। अनि प्रमोद आप इधर आओ भनेर बोलाउनु भयो भाउजू, म भाउजू नै भन्थेँ मलाई, भाभी भन्थेँ। अनि आपके लिए मैंने कोरमा बनाया भन्नुभयो। कोरमा के चिजका भने त्यो गोबीका काउली पाउनु भएको रहेछ कहाँबाट उहाँले, अनि त्यो काउलीको चाहिँ कोरमा बनाइदिनु भएको थियो मेरो लागि। तो आप क्या चाहते हो, मैं राइस खाऊँ भने, हाँ प्लिज आज एक दिन आप खा लो मेरे लिए। त्यसपछि म राइस खाओ त्यो एक दिन के त्यो भाउजूले बनाएर, नत्र माछ सागमा पनि सिद्रा छ, योमा पनि माछा, यहाँसम्म कि भेज पिज्जा लिएर आइज न बरिसालमा भनेको थियो आकिबलाई, 15 किलोमिटर पर गएर ऊ बिचरा पिज्जा लिएर आउँछ, भेज पिज्जा, त्यसमा पनि ससेजहरू क्या, त्यस्तो थियो स्थिति। सो त्यो 34 दिन मैले खाएको भनेको फक्सनट मखाना होइन, अनि पिनट बटर, अनि दिनको 2 लिटर दुध, अनि त्यो 34 दिनमा लगभग लगभग 18 देखि 20 किलो मैले सुन्तला खाएँ होला।
गड।
त्यो थियो मेरो खाना 34 दिनसम्म।
तर राम्रो हेल्दी खाएरै आउनुभएछ, हेल्दी नै खाएर।
अनि मेरो होटलबाट 5 मिनटमा बिच थियो होइन, अनि सुटिङ नभएको बेलामा साँझमा जाने होइन, सबजना होइन, हाम्रो हिरोइन अनि अर्को एक्टर, अरू एक्टरहरू गयो, अनि बिचमा बस्यो, अनि उनीहरूलाई फेरि माछा मनपर्ने, अनि त्यहाँ लाइभ माछाहरू पकाइदिने, यताउता माछाको भेराइटी त घनार उत्पात हुन्थ्यो। तर अब सङ्गत भएपछि बस्नै पऱ्यो होइन, म बस्थेँ, हेर्थेँ, उनीहरूले त्यो खान्थ्यो माछाहरू, म हेरेर इन्जोय गर्थेँ।
तपाईँ ड्रिङ्क गर्नुहुन्छ गर्नुहुन्न?
म गर्दैन।
गर्नुहुन्न है? तपाईँले चाहिँ फिल्ममा हाँगुरको उसमा तपाईँले हुन्छ नि माछा मार्नेवाले माझीवालै क्यारेक्टर गर्नुभएको छ होइन?
हो,
कस्तो रह्यो त्यो एक्सपिरियन्स पनि सुनौँ न।
मजा आयो मलाई। मैले त अब त्यो इमेजिन नै गरेको थिएन, तर जसरी काम भयो, काम गरेको चाहिँ धेरै कुराहरू आउँछ, अझै तपाईँहरूलाई सरप्राइजहरू आउनै बाँकी छ होइन। त्यो आए पछाडि बल्ल म कुरा गर्छु त्यसको। धेरै सरप्राइजेसहरू छ जुन अझै आउने बाँकी छ र मजा आउँछ।
फुल अन एक्सन हो फिल्म?
यति थियो कि प्रमोद अग्रहरिले पुरा क्रुलाई रुवाएर चाहिँ आइदियो।
वा हो, रुवाएरै आउनुभयो, दामी काम गरेर क्यारेक्टर वाइज।
रुवाएर चाहिँ आइदिएँ म। लाइक साँच्चै नै भन्ने हो भने किन यति छिटो सक्यो भन्ने चाहिँ बनाइदियो क्या उनीहरूले मलाई। बरु अझै 6-7 महिनै लागे हुन्थ्यो यार भन्ने चाहिँ थियो क्या मलाई, जानै नपरे हुन्थ्यो नि यार भन्ने चाहिँ फिल गराइदियो क्या उनीहरूले पनि मलाई।
तपाईँले बङ्गलादेशी भाषा सिक्नुभयो
म सिकेँ त्यहीँ गएर, डायलगहरू सबै म बाङ्लामै बोलेँ होइन। सेटमा पनि म कतिपय कुराहरू चाहिँ कस्तो हुन्छ भने उनीहरूले यतिकै कन्भर्सेसन गरे, आफैमा कुरा गऱ्यो भने म बुझ्दैन थिएँ त्यो बेला। अहिले त धेरै कुराहरू बुझ्छु म उनीहरूले बोलेको कुराहरू होइन। अनि यतिकै ऱ्यान्डम कुराहरू गऱ्यो भने म फर्काउनु जान्दैन थिएँ, तर डायलगहरू जम्मै मैले बाङ्लामै बोलेँ।
है? गाह्रो थियो?
डेफिनेटली गाह्रो हुन्छ, तर एउटा एक्टरले गर्ने के त, खोज अनि भाषामा काम गर्ने हो। सो त्यो चाहिँ गरेँ।
कति समय लाग्यो तपाईँलाई भाषाको प्रपर, किनभने एउटा एक्सेन्ट निकाल्नुपर्छ नि त, हामी एउटा भाषामा बोलिरहेको व्यक्ति र अर्को भाषामा त्यो पनि भाषा सिक्ने मात्रै होइन कि एक्सेन्ट निकाल्नु पऱ्यो त्यसलाई,
त्यहाँ पुगेको दिनदेखि नै म भाषा नै पढिरहेको थिएँ बसेर केटाहरूसित, त्यो डायलगहरू यताउता, त्यो एक्सन्सहरू होइन, उनीहरूको बडी ल्याङ्ग्वेजहरू, अनि त्यहाँको मान्छेहरूको त्यो एउटा भनौँ न एक्सेन्ट जुन चाहिँ फास्ट टेम्पोहरू पनि फास्ट छ नि त, त्यो खालको टेम्पोहरू छ, तिनीहरूले बोल्ने तरिकाहरू होइन, त्यो सबै कुराहरू अब्जर्भेसन, अनि उनीहरूले सिकाउँथ्यो मलाई होइन।
डायलेक्ट एउटा। ओके,
इभन हाम्रो हिरोइन थियो अथोई भन्ने, सो ब्युटिफुल एक्ट्रेस होइन, यस्तो राम्रो एक्ट्रेस छ, उसले सिकाइरहेको हुन्थ्यो बिचरा होइन। इभन रुममै आएर बस्ने हो उनीहरू होइन, मेरो रुममा आउने हो सबजना, फेरि म कसैको रुममा जाँदैन थिएँ, तर सबजना मेरो रुममा हुने, प्रड्युसरदेखि लिएर डिरेक्टरदेखि लिएर।
ए ओके।
अनि चलो सिकाऊ अब होइन। अनि सुरु सुरुमा त म हिन्दीमा अथवा इङ्ग्लिसमै डेलिभर गर्थेँ, उनीहरूसित कुरा गर्थेँ, अनि उनीहरूले सिकाउँथ्यो मलाई, अनि बसेर लेख्थेँ म होइन। अनि त्यस पछाडि त्यसलाई फेरि नेपालीमा त्यही कुरा नेपालीमा लेख्थेँ म, त्यही एक्सनलाई नेपाली भाषामा लेख्थेँ, अनि त्यसलाई हेर्थेँ। अनि त्यो सहज थियो मलाई, उनीहरूले जसरी कम्फर्टेबल बनाइदियो, अनि कोही पनि परेसान नहुने, इरिटेट नहुने होइन, सबजनाले ओके यो मान्छे चाहिरहेछ सिक्नु भने चाहिँ why not भन्ने खालको थियो। सो सिकाउँथ्यो पनि, मजा आइरहेको थियो काम गर्न, मजा पनि आयो।
नेपाली इन्डस्ट्रीमा चाहिँ तपाईँले मान्छेहरूलाई सिकाउनु पऱ्यो कि परेन अभिनय, डायलग डेलिभरी?
म गाली खान्छु यस्तो बोल्यो भने।
खानुहुन्न, खानुहुन्न भन्नु न, किन 2 दशक त बिताइसक्नु भएको छ नि त, 2 दशक बढी भइसक्यो।
म अझै सिक्दैछु हजुर, म उहाँहरूबाट चाहिँ सिक्छु।
म सबै एक्टर एक्ट्रेसहरूबाट सिकिरहेको हुन्छु, डिरेक्टरहरूबाट सिकिरहेको हुन्छु, हामीसित भएको टेक्निसियन दाईहरूसित सिकिरहेको हुन्छु, म स्पोर्ट बोयहरूबाट सिकिरहेको हुन्छु म।
तर सिकाइ पनि त रहनु भएको हुन्छ भन्ने सुन्छु म।
किनकि मलाई के थाहा छ भने म एक्लैले पर्फर्म गरेर कहिले पनि म बेस्ट हुनु सक्दैन कि। त्यो बेस्ट बनाउने भनेको मेरो स्पट बोयदेखि लिएर मेरो प्रोडक्सनदेखि लिएर पोस्ट प्रोडक्सनको कामदेखि लिएर उहाँहरूले सबैले मेरो कामलाई सुन्दर बनाउनुहुन्छ कि बल्ल मेरो काम सुन्दर देखिने हो। म एक्लैले एक्टिङ गरेर मात्रै राम्रो कहिले पनि हुँदैन होइन, त्यसको पछाडिका हातहरूले सुन्दर बनाउने हो। सो म सधैँ उहाँहरूलाई त thank you नै भन्छु र म त्यही भएर उहाँहरूसित नै सिकिरहेको हुन्छु। म सिकाउने लायकको छैन।
तर सिकाउनु त सिकाउनुहुन्छ होला नि त, नयाँ कतिजना नयाँ व्यक्तिहरू पनि, किन मैले सुनेको तपाईँले हुन्छ नि कति धेरै टाइममा चाहिँ स्क्रिप्टमा पनि काम गर्नुहुन्छ अरे आफू आबद्ध भएको फिल्ममा होइन?
म लेख्छु पनि, म पढ्छु पनि, आफूलाई लागेको कुरा पनि म भनिदिइ नै रहेको हुन्छु। मलाई यस्तो लागिरहेछ, यदि यसरी नभएर यसरी भयो भने के हुन्छ, म सोधिदिन्छु त्यो कुराहरू। अघि मात्रै पनि एउटा डाइरेक्टर साहबसित बसेर म कुरा गरेरै आएँ होइन, हिजो स्क्रिप्ट पढेँ मैले, आएर उहाँहरूलाई लगभग केही नभने 10-15वटा क्वेसनहरू पनि गरेँ होइन। अनि कतिपय प्रोजेक्टमा आन्सर पनि पाइरहेको हुँदैन, तर पनि काम गर्नु परिरहेको हुन्छ, काम गर्छु पनि मैले, किनभने मलाई थाहा छ आफ्नो काम म छोड्नेवाला छैन, म चुक्दै चुक्दैन त्यो काममा होइन। सो हुन्छन् त्यस्तो कुराहरू। अनि यो चाहिँ कस्तो हो भने सिक्ने र सिकाउने प्रोसेस नै हो होइन, एकअर्कासित सिक्ने नै हो, एकअर्कालाई सिकाउने नै हो होइन। अब त्यसलाई कसरी लिनुहुन्छ भन्ने कुरा हो होइन। अनि म चाहिँ सिक्नुलाई जहिले पनि तत्पर, रेडी। अनि म सिक्दैमा या तपाईँलाई सोध्दैमा म सानो हुँदैन कि, मलाई यति चाहिँ थाहा छ होइन। तपाईँ नयाँ हुनुहुन्छ, तपाईँको केही चिजहरू मलाई मन पऱ्यो, मैले सोधेँ, अनि ए यो त खतरा एक्टर भएर यस्तो सोध्यो यार भनेर तपाईँले मजाक उडाउनुहुन्छ नि, उडाउनुहोस्, त्यो तपाईँको प्रब्लम हो यार। म त तपाईँबाट सिकेँ त, मैले त केही लिएर गएँ नि, पुग्यो मलाई, म त्यो कुरामा रमाउँछु नि। म कहाँ त्यो ए यसले मलाई सिकायो म त यस्तो भएँ यार भनेर म सोच्दैन कि, मैले तपाईँबाट सिकेँ, त्यो मेरो लागि गोल्डन कुरा हो कि।
तर अरूले त सोच्नुहुन्छ होला नि त जसलाई चाहिँ तपाईँले सिकाइरहनु भएको छ, किनभने कहिलेकाहीँ आफू बस्दाखेरि यो कुरा गलत भनेर, जस्तै तपाईँ यहाँ बस्दाखेरि तपाईँको त्यो खुट्टा नमिलेको देखेर मैले खुट्टा गलत भन्न त पाउँछु होला नि त होइन, तपाईँ सिनियर भएको हिसाबले पनि मैले भन्न पाउँछु होला नि त।
पायो, पायो।
त्यो कारणवश चाहिँ धेरैजना तपाईँहरूसँग रुष्ट हुनुहुन्छ कि के हो? त्यही कारणले गर्दा चाहिँ होइन, मतलब भने सिकाउँदाखेरि चाहिँ ल स्टार्सहरू भनौँ, किनभने अहिले हामी स्टार्समा विभाजित गरिरहेको छौँ नि त कलाकारितालाई होइन।
मसित त कोही रुस छैन जस्तो लाग्छ। अब एक्टरहरूमा कसैले होइन, हो एक्ज्याक्टली, उहाँहरूलाई चाहिँ अब भित्र थाहा भएन मलाई, अनि अरूको अगाडि आएर सोद्धा पनि सोध्नुहुन्न होइन। उहाँहरू कतै छुट्टै बोलाएर अनि दाइ यस्तो यस्तो हो, एकचोटि यो हेरिदिनु न, यो डायलगले के भन्न खोजिरहेको छ, यसलाई कसरी गर्ने, बडी ल्याङ्ग्वेज के खोजौँ, त्यो चाहिँ सोधिरहेको हुन्छन्। अनि त्यो आफूले जानेको कुरा, आफूलाई लागेको कुरा मैले भनी पनि दिइरहेको हुन्छु होइन, सिकाइ पनि रहेको हुन्छौँ हामी। अनि किनभने त्यो सबै कुरा जोडेको हुन्छ प्रोजेक्टसित। अनि वान्स तपाईँको कुरा लक भयो, त्यो लक भयो कि तपाईँले दोबारा सच्याउन पाउनुहुन्न। सो सच्याउनुको लागि त यहाँ छ नि त, अनि सो यहीँ मिहिनेत गर्ने हो कि, फ्रीमै सबै मिहिनेत गर्ने हो। अनि एकअर्कालाई सिकाउँदै र सिक्दैमा तपाईँ सानो कहिले पनि हुँदैन, नयाँ कुरा नै सिक्नुहुन्छ, त्यो लाइफमा काहीँ न काहीँ काम लाग्छ कि।
हजुर, मैले सुनेको कुरा भन्छु, तपाईँले रामायणको बेलामा चाहिँ डायलग्सहरूमा पनि काम गर्नुभयो अरे भन्ने कुरा सुनेँ मैले, जुन चाहिँ एकदमै ट्रोल बनेको डायलग थियो प्रियङ्का कार्कीको, त्यो पनि तपाईँको डायलग हो भन्ने सुनेँ मैले।
रामायणको बेलामा मैले लेखेको थिएँ,
हो,
मैले लेखेको हो। तर कुरा यस्तो हो, त्यो त सायद जसले ट्रोल बनायो होला या जसले जे भन्यो होला, I don't know, सायद उहाँहरूले त्यो प्रेम वा त्यो इश्कको बारेमा त्यो फरक छुट्याउन नजान्नु भएको हो कि
इश्क कसरी फरक छुट्याउनुहुन्छ त, जसले छुट्याउन सक्नु भएन इश्क र प्रेमलाई एकचोटि।
होइन। मलाई प्रेम सायद यो ज्याकेटसित होला कि, मसित योसित इश्क हुँदैन कि, त्यो इबादत हुँदैन कि, त्यो सद्भाव हुँदैन कि, जुन मलाई सायद शिवजीसित के भन्छ अरे त्यो इश्क हुन्छ नि, जसको लागि म मरिमेट्छु कि होइन। यो कपको लागि मसित प्रेम होला तर इश्क हुँदैन कि, यसको लागि म मर्दैन कि, यो फुट्यो भने नि मलाई केही फरक पर्दैन होला, अलिकति चस्सो हुन्छ होला क्या मलाई होइन। तर जोसित इश्क हुन्छ नि, त्यो त मान्छेले सम्हाल्न पनि सक्दैन होला क्या आफूलाई। मेरो बाउसित मलाई इश्क हो के,
तपाईँलाई देशसँग चाहिँ प्रेम छ कि इश्क छ?
इश्क हो मेरो त, मरिमेट्छु जुन दिन आउँछ, त्यो मैले देखाउनु पर्दैन र भन्नु पनि पर्दैन जस्तो लाग्छ मलाई चाहिँ।
है,
म झन्डाको लागि मरिदिन्छु कि मेरो देशको लागि, यो मलाई थाहा छ क्या। मलाई त्यसको लागि कसैले बोलाउनु पनि पर्दैन, कसैलाई भन्नु पनि पर्दैन, र म चाहिँ आउँदैछु है भन्नु पनि पर्दैन। म तर म पार्टीको झन्डाको लागि चाहिँ म मर्दैन।
तर कहिलेकाहीँ हो, त्यो त कहिलेकाहीँ तपाईँलाई तर यो कुरामा चित्त दुखाइ हुन्छ कि हुँदैन? किनभने हामी अब काठमाडौँ बसेर मैले काठमाडौँबाट देखेको कुरा भन्छु होइन, सो तराईमा बसेका व्यक्तिहरूलाई राजनीतिक व्यक्तिहरू भनौँ या फेरि धेरैजना व्यक्तिहरूले चाहिँ इन्डियासँग धेरै दाँजिरहनु भएको हुन्छ या फिर इन्डियाबाट आएका व्यक्तिहरू त्यही भएर उचालिए भन्ने खालको कुराहरू गर्नुहुन्छ होइन। र अहिलेसम्म पनि धेरैजना तराईमा बस्नु भएको व्यक्तिहरूले चाहिँ आफ्नो हकहितको लागि आवाज उठाइरहनु परेको छ, बोलिरहनु परेको छ कि त्यो कुरा चाहिँ कस्तो लाग्छ तपाईँलाई?
त्यो पनि यस्तै हो। त्यो अघि नै मैले भने नि दुकान चलाउनु छ, त्यसैको उपज हो क्या त्यो। त्यो तपाईँको दिमागमा त्यो विचारमा हालिदिएको हो क्या। अनि अघि नै मैले भने नि तपाईँलाई आफ्नो स्वार्थ पुरा गर्नु छ भने तपाईँ जोडिनुहुन्छ क्या। अनि उहाँले जे भन्नुहुन्छ नि तपाईँलाई, तपाईँले पनि त्यही नै भन्नुहुन्छ क्या। म परासीमा जन्मेँ, म हुर्केँ, मलाई टिका लाउने सुषमा श्रेष्ठ हुनुहुन्छ होइन। त्यो नगरपालिकाभित्र कुनै पनि यस्तो कम्युनिटीको कुरा गर्ने हो भने छैन जस कहाँ गएर म खाना खाँदैन क्या। थारू मेरो साथी छ चौधरी होइन, भेटेपछि सायद हेर्ने मान्छेहरूले यो दाजुभाइ नै होला भन्ने हुन्छ क्या। छोरीहरूले बाउ जस्तै ट्रिट गर्छ क्या मलाई होइन। म उनीहरूको घरमा गएर खान्छु खाना होइन, म घोङ्गी खाँदैन तर उनीहरूले बाँकी पकाएको कुरा खान्छु, म उनीहरूको किचनमा बसेर खान्छु कि होइन। यता मलाई श्रेष्ठ दिदीले टिका लाउनुहुन्छ, म सबै रीतिरिवाज गर्छु कि। दो म उहाँले दिएको त्यो रक्सी र सिद्रा खाँदैन, म त्यो अन्डा खाँदैन, तर म इज्जत गर्छु त्यसको, म रेस्पेक्ट गर्छु। मेरो 5जना दिदीहरूले मलाई टिका लाउनुहुन्छ, म त्यो सद्भावमा छु होइन। खोइ त हामीले त कहिले पनि छुट्याएनौँ त, यो मधेसी मान्छे अथवा यो पहाडिया मान्छे या यो तराईको मान्छे, कहिले पनि त्यो संज्ञा दिएनौँ। मिलेर सबैजना होली खेल्छौँ, मिलेर सबैजना दसैँ मनाउँछौँ, मिलेर सबैजना छठ मनाउँछौँ। जुन कि छठको कुरा गर्ने भने मेरो आमा पहिलो मान्छे हो जसले परासीमा छठ सुरु गर्नुभयो होइन। आज हजारौँ मान्छेहरू के भन्छ छठमा व्रत बस्नुहुन्छ। कहिले पनि हामीले तपाईँ पहाडको मान्छे तपाईँले छठ व्रत बस्नु हुँदैन भनेर त कहिले पनि आएन त त्यो कुराहरू होइन। तपाईँले उदाहरणको लागि पिताम्बरको त्यो सर्ट नै हेर्न सक्नुहुन्छ कि, त्यो परासीको रियल छठ हो कि होइन।
वाउ।
जुन कि दसैँको कुरा गर्ने भने परासीको इतिहास हो आजसम्मको, बुवाले अर्गनाइज गर्नुहुन्थ्यो जहिले पनि होइन। दुर्गा बनाएर मूर्ति बनाएर 9 दिनसम्म पूजापाठ गरेर त्यो एरियाको सबैभन्दा ठुलो मेला लाग्ने नै परासीमा हो, सबै बुवाले गर्नुभएको। कुस्तीदेखि लिएर भयानक हुन्छ, 40-50 मूर्तिको लाइन लागेको हुन्छ होइन। त्यो इतिहासहरू त छ त, मेरो जोडेको छ त, खै कसैले आएर भनेन त होइन। तिमी मधेसी हो या तिमी परासीमा बसेर भोजपुरी बोल्छौ या नेपाली तिमीलाई बोल्नु आउँदैन, खै त्यो प्रश्नहरू कहिले भएन।
भनेपछि त्यो प्रश्न सबै न्युज पेपरहरूका लागि मात्र हुन्?
सबैजना हामी एक भएर
त्यो प्रश्नहरू त्यसो भए न्युज पेपरका लागि मात्र हुन्?
त्यो कथित केहीले त्यो क्रिएट गरेको चिजहरू हो जस्तो लाग्छ कि। मलाई याद छ असोज 11 गते, म जहिले पनि भनिरहेको हुन्छु कि कथा काठमाडौँ रिलिज थियो 12 गते असोजको, 11 गते मैले इन्टरभ्यू दिएको छु कि जनता टेलिभिजनमा सन्दर्भ भन्ने कार्यक्रममा। त्यो कार्यक्रममा मलाई ठाडै भनिएको छ तपाईँको अनुहार नेपाली अनुहार होइन।
What?
त्यो इन्टरभ्यू हेर्न सक्नुहुन्छ, थाहा छैन अब अहिले उहाँहरूले हटाउनु भयो कि नै थाहा छैन मलाई, ठाडै सोधिएको हो क्या मलाई, तपाईँको अनुहार नेपाली अनुहार होइन, नेपाली अनुहारको मापदण्ड के हो मलाई बताइदेऊ त कसैले। वंशजको नागरिकता छ म के गरौँ, निधारमा टाँसिएर हिँड्नु, म नेपाली हुँ हजुर भन्नलाई? म नेपाली हुँ भनेर म भन्नु पर्दैन, प्रमाणित पनि गर्नु पर्दैन के। त्यो मेरो हरेक रगतको थोपा थोपामा छ क्या त्यो कुरा, मैले कसैलाई भन्नु पर्दैन यो कुरा। र मेरो दर्शकहरूले पनि कहिले सोध्दैनन् कि यस्ता कुराहरू, मेरो फ्यान्सले कहिले पनि सोध्दैनन् कि यो कुराहरू। यो कथित तपाईँहरूको विचार, तपाईँहरूको एजुकेसन, तपाईँहरूको समाज, जुन समाजबाट तपाईँ हुर्किराख्नु भएको छ या के चिजले तपाईँलाई त्यो बोल्न लगायो होइन, त्यो नितान्त तपाईँको विचार हो के, त्यो हाम्रो विचार होइन कि, त्यो तपाईँको विचार हो। त्यतिबाट थाहा हुन्छ तपाईँको मानसिकता के हो भनेर। जुन कि त्यही इन्डियामा म काम गर्दाखेरि नेपाली हो भन्दाखेरि प्राउड फिल हुन्थ्यो क्या मलाई। 105जनाको बिचमा म एक्टिङ गर्दाखेरि म एक्लै थिएँ कि, अनि सबैले मलाई नेपाली भन्थ्यो कि, गर्व हुन्थ्यो। मेरो डिरेक्टरले इभन मेकअप गर्दाखेरि के भन्छ अरे बब्बु खान हुनुहुन्थ्यो मेकअप आर्टिस्ट, बब्बु यसका नाक थोडा तिखा गर्दैन यो नेपाली हो भन्नुहुन्थ्यो क्या, गर्व लाग्थ्यो कि। अनि मेरो ठाउँमा चाहिँ म नेपाली होइन भन्ने, म के भन्छ आफ्नो अनुहारको मापन बताउनु पर्ने मैले नेपाली हुनुको लागि। हँ, कस्तो विचार बोकेर हिँड्नु भएको छ तपाईँ?
त्यही त
म नितान्त तपाईँलाई गरे हो क्या प्रश्न, तपाईँको पछाडिको कुराहरू गर्दैन क्या म, तपाईँलाई सोधे हो म।
हो।
तपाईँको विचार कस्तो विचार हो, कस्तो हुर्काइ हो तपाईँ, कुन मानसिकताबाट तपाईँ गुज्रिराख्नुहुन्छ भनेपछि तपाईँ त रोगी हो। एउटा मान्छेलाई मान्छे नदेख्नु।
तपाईँले त्यस पछाडि केही भन्नु भएन उहाँले?
मैले भनेँ उहाँलाई, तपाईँले मेरो नागरिकतामाथि प्रश्न गरिरह हो, हँ, इन्डियन दलाल हो, म धोती हो भन्नु खोजेको हो तपाईँले मलाई, यो संज्ञा दिन खोज्नुभयो हो भने हो मैले उहाँलाई। अनि के बोल्नुहुन्छ र उहाँले? हाँसेर उडाइदिन्छु म यस्तो यस्तो कुरालाई त, किन मलाई थाहा छ यस्तो चिजहरूले मलाई छुँदैन कि म जे हुँ त्यो मैले प्रमाणित गर्नुपर्छ यार।
त्यही त, आफ्नो परिचय कसैलाई प्रमाणित किन गर्नु भन्ने कुरा।
म भिखी प्रसाद अग्रहरीको छोरा हो भनेर मैले प्रमाणित गर्नुपर्छ? पर्दैन क्या, त्यो त म लिएर आएको छु कि, म लेखाएर आएको छु, उहाँकै उसबाट जन्मिनु पर्ने थियो होइन, मैले प्रमाणित गर्नु पर्दैन। म चाहे त्यो परासीमा जन्मेको हुँ या चाहिँ हिमालमा जन्मेको हुँ, म नेपाली नै हुँ र त्यो कुरा मैले भन्नु पर्दैन क्या बार बार तपाईँहरूलाई। दुःख चाहिँ लाग्छ तपाईँको पढाइ देखेर, तपाईँको विचार देखेर मलाई चाहिँ दुःख लाग्छ क्या।
अभियसली दुःख लाग्छ। अभियसली दुःख लाग्छ नि, त्यो त अभियसली दुःख लाग्छ नि।
यदि त्यो हुने हो भने त सायद म यत्रो वर्षको यो जर्नी नै हुँदैन थियो होला नि त, मलाई मेरो दर्शकहरूले लगडिदिन्थ्यो होला नि होइन।
हो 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 हो
कहिले पनि देखेनौँ हामी त यो कुराहरू होइन, मेरो हुर्काइ नै भएन।
हो।
इभन कतिपय सिनेमाहरूमा लिटरली मैले भनेको मजाक गरेको होइन, मलाई भाषा बिगारेर बोलिदिनुहोस् न भन्नुहुन्छ क्या, म बोल्दैन,
किन प्रश्न नेपाली नबोल्नु भनेर।
नबोल्नुहोस् भनेर।
हो, अह।
म किन बोल्ने जुन कुरा मैले देखेको छैन, मैले मेरो समाजमै देखेको छैन यार। न मेरो बुवालाई देखेँ म त्यसरी बोलेको, न मेरो हजुरबाउलाई देखेँ मैले, मतलब ठुलो बुवालाई देखेँ मैले त्यसरी बोलेको, जो 125 वर्षको 115 वर्षमा बित्नु भएको छ मेरो ठुलो बुवाहरू, कहिले पनि देखेन मैले त्यसरी बोलेको। इभन मेरो घरमा भाउजूहरू हुनुहुन्छ, दुईवटा भाउजू मेरो इन्डियाबाट बिहा भएको हो, खै त मजाले नेपाली बोल्नुहुन्छ त। एउटा भाउजू मेरो हङकङमा हुनुहुन्छ, खतरा नेपाली बोल्नुहुन्छ त।
तर हामीले यहाँ चाहिँ आफ्नै नेपाली बिगार्नु पर्ने।
अचम्म लाग्छ। मैले भने नि त्यो समाजै देखेको छैन क्या मैले, जसले देखेको छ बोल्नुहोस् तपाईँहरू यार, मलाई केही भन्नु छैन प्लिज, तर मलाई चाहिँ त्यो नगराइदिनुहोस्। म राम्रै नेपाली बोल्छु, म शुद्ध नेपाली बोल्छु
आफूलाई तर नराम्रो लाग्छ अभियसली, मलाई सुन्दा नराम्रो लाग्यो, किनभने जुन देशको नागरिक उसैलाई हुन्छ नि अनुहार नेपाली छैन होइन, प्रश्न बारम्बार आइरहँदाखेरि त अभियसली नराम्रो पक्कै लाग्छ होला नि।
होइन। मैले भने नि म I think छक्का पन्जा 1 गर्दा या लगभग लगभग त्यो सम्मसम्म मैले धेरैचोटि भोगेको छु कि यो कुराहरू होइन। अनि अचम्म लाग्थ्यो कि, अनि हाँस्थेँ कि, मलाई थाहा छ म बोलेर केही हुनेवाला छैन यो कुराहरू होइन, न तिमीलाई मैले प्रमाणित गर्नुपर्छ यार होइन, मलाई प्रमाणित गर्नु नै छैन नि होइन।
अह अह हो
अनि किन त बरु तिमी दुखी हुनुपर्छ क्या तिम्रो यस्तो खालको वाहियात प्रश्नले, तिमी दुखी हौ यार, कस्तो मानसिकतामा तिमी बाँचिरहेको छौ बिचरा, जाऊ कमसेकम चेकअप गराऊ, के औषधिहरू खाऊ, ठिक हुन्छ होला प्लिज, तर यस्तो प्रश्नहरू नगर के।
हो हो।
हामी सबैजना एक हौँ के, तिमीलाई काटे नि रातै आउने हो, मेरो काटे नि रातै आउने हो। म परासीमा जन्मेर मैले पनि त्यही झन्डा त्यही चन्द्र सूर्यलाई सेल्युट गर्छु र तपाईँ यहाँ पनि त्यही गर्नुहुन्छ के होइन। र स्कुलमा पढ्दाखेरि सबभन्दा अगाडि झन्डा बोकेर उभिने केटा प्रमोद अग्रहरि हो के, चाहे त्यो 2मा पढ्दाखेरि होस्, चाहे 8मा पढ्दाखेरि होस्, या 10मा हुँदाखेरि हो, कुनै पनि रेली हुँदाखेरि त्यो नेपालको झन्डा बोकेर सानले मै उभिन्थेँ, कसैलाई उभिन दिँदैन थिएँ क्या, मै हुन्थेँ त्यो होइन। र परासीलाई जति पनि गेम खेलेँ मैले नै रिप्रेजेन्ट गरेको छु कि आफ्नो गेमबाट, कहिले पनि सेकेन्ड मेडल भन्ने कुरा आएन कि, गोल्ड मेडल नै लिएर आएँ जति गेम खेलेँ, चाहे मैले इन्टरनेसनल खेलेँ या नेसनल खेलेँ होइन। म कहिले पनि आफ्नो ठाउँलाई झुक्नु दिएन र त्यो दिँदा पनि दिँदैन। म आफ्नै माध्यमबाट कोसिस चाहिँ गर्छु म जहिले पनि चिनाउने आफ्नो ठाउँलाई। मलाई चिनोस् नचिनोस् मतलब छैन क्या, तर म जन्मेको ठाउँ मेरो माटोलाई त म चिनाउँछु नै।
र आफ्नो परिवारलाई मजा पनि आउँछ होला तर होइन, सायद त्यो प्रश्नको जवाफ दिन पनि त मजा आउँछ होला नि, हरेक प्रश्नका जवाफहरू दिन पनि त मजा आउँछ होला नि होइन?
डेफिनेटली हो नि, हो नि, एक्ज्याक्टली। नत्र के को लागि बाँच्ने यार, जन्म्यो खायो मऱ्यो सक्यो, यही हो लाइफ।
एक्ज्याक्टली।
किन आयो किन गयो थाहै छैन। त्यसलाई मिनिङफुल बनाऊँ न मिलेर यार, सबैजनाले राम्रो गरौँ न, किन राम्रो हुँदैन?
हो हो हो, I am possible.
इम्पोसिबल भन्ने कुरो के छ? त्यही छ I'm possible होइन।
हो
अनि किन नगर्ने त मेहनत? मेहनत गरेर त हुने होइन त, अरू कहीँ कुनै मन्त्र त खोज्नु छैन हामीलाई, जादु टोना गरिदिएपछि हुन्छ छैन के।
हो। अह अह।
त्यसको एउटै मन्त्र हो, मेहनत गर्नु पर्यो, with all respect, with all discipline. त्यस्तै थियो।
Okay, thank you so much तपाईँको टाइम र प्रेजेन्सको लागि। रङ्ग ध्वनिमा हुन्छ नि आफ्ना सबै रङका ध्वनिहरू प्रस्तुत गर्नुभयो होइन। लास्टमा जाँदा जाँदै आफ्नो एउटा केही ध्वनि छोड्न चाहनुहुन्छ जसले गर्दा चाहिँ हुन्छ नि हरेक नेपालीहरू या फिर हुन्छ नि हरेक व्यक्तिले जसले पनि सुनिरहेछ उहाँहरूको दिमागमा पनि एउटा ध्वनि बजिराखोस्?
केही छैन, एकअर्कालाई रेस्पेक्ट गरौँ होइन, एउटा डिसिप्लिनमा रहेर मिलेर सोचौँ, मिलेर गरौँ, सबै कुराहरू ब्युटिफुल हुन्छ होइन। नकारात्मक कुराहरूलाई टाढा राखौँ होइन, बस त्यही हो। अनि अहिलेको स्थितिमा भनौँ न 21 गते चुनाव पनि छ, सुझबुझको साथमा भोटिङ गरौँ, आफ्नो अधिकार हो होइन। जस सबै कुराहरू हामीले सोचेको जस्तो बनाउने कोसिस चाहिँ गरौँ, बन्ला नबन्ला त्यो आफ्नो ठाउँमा छ, तर आफूसित गिल्ट चाहिँ नहोस् कि कहिले पनि मैले चाहिँ गलत गरेँ यार यहाँ आएर, त्यो ऐना हेर्दाखेरि त्यो लाजमर्दो चाहिँ आफैसित नहोस्, बस त्यति हो।
हस्, thank you so much. र हाम्रो हेरिरहने दर्शक, रङ्गध्वनि हेर्नुहुने दर्शकहरूलाई पनि thank you so much, हामीलाई यतिन्जेल हेरेर साथ दिनुभयो। र अब उहाँको फिल्म, अरू फिल्महरूमा उहाँको पात्रलाई हामी पक्कै पनि हेर्ने नै छौँ। अझ विशेष त बङ्गलादेशी फिल्ममा हाङ्गुरमा उहाँले आफ्नो दमदार अभिनय दिनुभएको छ। आफ्नो देशबाट अरूको देशमा गएर नेपाललाई चिनाउने, नेपाललाई प्रतिनिधित्व गर्ने एउटा आँट गर्नुभएको छ। त्यसको लागि सबैजनालाई शुभकामना पनि दिउँ। Thank you so much.